नमस्कार, म पवन कुमार। आज मैले लिपुलेक टेलिभिजनका लागि पूर्वीय दर्शनका वकालतकर्ता मध्येका एक सुरजित दत्तसँग पूर्वीय दर्शन र यसका सुन्दर पक्षको बारेमा चर्चा गर्नका लागि भिडियो कलमा निम्ति आएको छु। सुरजितजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सर, एकदम राम्रो छु म। फर्स्ट क्लास।
सबभन्दा पहिले मैले तपाईँलाई परिचय पूर्वीय दर्शनका वकालतकर्ता भनेर दिएँ, तर स्वयं आफैले सुरजित दत्तले आफूले आफूलाई परिचित गराउँदाखेरि कसरी परिचित गराउनुहुन्छ अलिकति बताइदिनुहोस् न दर्शकहरूलाई चाहिँ।
म एउटा नेपाली नागरिक र हाम्रो स्वतन्त्र नेपालमाथि विकासको नाममा, शिक्षाको नाममा, अर्थतन्त्र एकदम ठुलो अर्थतन्त्रको नाममा, यसको नाममा विदेशबाट आयातित थोथा शब्द, उधारोको सिद्धान्त र विचारले गर्दा जुन हामी भ्रम जालमा छौँ, त्यसको उपज आज हामी गरिब भइरहेछौँ हरेक कुराले, शारीरिक रूपले, मानसिक रूपले, सांस्कृतिक रूपले, आर्थिक रूपले, र देशको पहिचान गुम्दैछ, हाम्रो मौलिकता गुम्दैछ। त्यसको खोजीको दौरानमा हामीले जति पनि तथ्यहरू निकाल्यौँ त्यसको आधारमा म भन्छु कि पूर्वीय दर्शनभन्दा पनि हाम्रा जुन सिद्धान्त जीवनशैली थियो त्यो कति महत्त्वपूर्ण थियो भन्ने कुरा थाहा पाउने क्रममा चाहिँ थाहा पाएँ कि पूर्वीय दर्शन अत्यन्तै वैज्ञानिक, वैज्ञानिक कसलाई भन्ने, विज्ञान कसलाई भन्ने, विज्ञान भनेको नेचरको पद्धतिलाई, जुन तपाईँको हाम्रो जुन नेचर जुन छ त्यो नेचरलाई जान्नु भनेको नै विज्ञान, नेचरको रहस्यलाई, नेचरको रहस्य तथा विज्ञानलाई जान्नु, जुन उसको मोडालिटी जुन छ, उसको फर्मुलेसन जुन छ त्यसलाई जान्नु विज्ञान भनिन्छ। तर हामीले यहाँ के गर्यौँ भने पश्चिमा टेक्नोलोजी जुन छ नि त्यसलाई विज्ञान बुझिदिएछ हामीले। यो चाहिँ एउटा ठुलो भ्रम हो।
अब तपाईँको दृष्टिकोणबाट यो सही चाहिँ के जस्तो लाग्यो? पूर्वीय दर्शन तपाईँले जो वकालत गरिराख्नु भएको छ, खास पूर्वीय दर्शनभित्र के छ, पूर्वीय दर्शन के हो, यसको बारेमा बताइदिनुहोस्। त्यस पछाडि म फेरि प्रश्न प्रतिप्रश्न गरिराख्नेछु।
हजुर, पूर्वीय दर्शनलाई पहिले कुरा अहिलेको बुझाइमा पूजापाठ तपाईँ गएर मन्दिरमा गर्नुहोस्, व्रत बस्नुहोस् बेला कुबेला, अनि तपाईँको के भन्छ खानपान कतिखेर के खानुहुन्छ, तपाईँ एक दिन मुख बार्नुहुन्छ अथवा के बार्ने के थाहा छैन, के खाने ऋतुअनुसार के थाहा छैन। र सबभन्दा ठुलो कुरा जुन पूजापाठमा गरिने, के कारणले गरिने, जुन चलन चल्ती छ र हाम्रो जुन चाडपर्व छ, चाडपर्व सरस्वती पूजा होस्, दसैँ तिहार होस्, त्यसमा तपाईँको हिन्दी गाना, इङ्ग्लिस गाना, नेपाली उटपटाङ गाना जुन तपाईँको आवश्यकै छैन, त्यस्ता कुराहरू जुन छ नि, जुन एउटा विकृति छ, जुन त्यसलाई बजार बनाइदियो, त्यसलाई त्यसको तथ्य थाहा छैन, त्यसको महत्त्व थाहा छैन, त्यसलाई बजार बनाइदिएको छ। जस्तो दसैँ भयो, तिहार भयो, अनि सरस्वती पूजा भयो, जुन पनि चाडपर्व छन् हाम्रो मुख्य मुख्य, त्यसलाई बजार बनाइदिएको छ। त्यो मात्र नाम मात्रको चाडपर्व रह्यो हाम्रो, त्यसको भित्रको सूत्र नै थाहा छैन किन हामी गर्थ्यौँ, के कारणले गर्थ्यौँ। त्यो चाहिँ सबभन्दा ठुलो झन् खतरनाक र दुर्भाग्यपूर्ण तरिकाले गर्दा हामी न हाम्रो ब्रान्ड मात्रै, थर मात्रै हिन्दूको रह्यो अथवा बोनको रह्यो अथवा जैनको रह्यो अथवा बुद्धिस्ट रह्यो अथवा विभिन्न जात जातिको रह्यो, तर त्यहीँतिर पहिचान एउटा देखिन्छ, तर हाम्रो संस्कार संस्कृतिहरू चाहिँ हामी पुरै गुमाइसकेका छौँ। हामी त्यो पुरा पश्चिमाको बजारको हामी उपभोक्ता मात्रै बनेको छौँ अहिले।
अब यो हामी कसरी भयो, यसको पृष्ठभूमिमा जानुपर्छ होला। यस पछाडिको कारण हामी त्यो हाम्रो संस्कृतिलाई हराउँदै अथवा हाम्रो मौलिकतालाई हराउँदै जो अहिले आधुनिकताको बाटोमा लम्किराखेका छौँ, यसको पछाडिको कारण कहाँबाट बिग्रिँदै आयो चिज चाहिँ, यसको बारेमा बताइदिनुहोस्।
हजुर हजुर, अब हामीले आफ्नो यहाँका जुन ऋषिमुनिको कुरा गर्ने हो भने हामी यहाँकै नेपाली जनताहरू जुन हिन्दू मान्छन्, बौद्ध मान्छन्, किराँती मान्छ, किराँतीहरू जति पनि अरू जुन जुन सम्बन्धित छन् उनीहरूले नाक खुम्च्याउने काम गर्छ। तर विदेशीको उदाहरण दिँदाखेरि चाहिँ अमेरिकाको, अस्ट्रेलियाको, युरोपको अलिकति बढी विश्वसनीय लाग्छ। अब म त्यसो भए पश्चिमबाटै सुरु गर्छु। म 15औँ 16औँ शताब्दीतिर तपाईँको युरोपको अवस्था कस्तो थियो भने संस्कार, संस्कृति, अर्थनीति र उनीहरूको जीवनशैली जुन छ त्यो व्याख्या गर्ने कसले गर्यो भने हाम्रो विलियम डिग्बी भन्ने एकजना ब्रिटिस इतिहासकार जो एकदमै स्थापित, उहाँलाई पश्चिमहरूले एकदमै इज्जतले र सम्मानले हेर्छ। उहाँको भनाइमा चाहिँ उनीहरू एकदम जङ्गली अवस्थामा, जर्जर अवस्थामा थिए तुलनात्मक रूपले पूर्वीय र अफ्रिकाको हिसाबले। जस्तो एसिया महादेश र अफ्रिकाको महादेशको जुन सम्पन्नता संस्कार थिए त्यसको अनुरूप चाहिँ खस्केको थियो उनीहरूको आर्थिक स्थितिदेखि हरेक कुरा, जीवनशैली सबै कुरा, र जङ्गली अवस्थामा थिए खालको। र 17औँ शताब्दीमा उनीहरू चाहिँ युरोपबाट, ब्रिटेनबाट चाहिँ तपाईँको पूर्वतिर आए उनीहरूले कृषि सिक्नको लागि, उनीहरूको दस्तावेजमा भन्छ। त्यस्तै फ्राङ्कवा प्यारोट भन्ने फ्रान्सका एकजना लेखक इतिहासकार हुनुहुन्छ, एकदमै सम्मानित उहाँ पनि। र मार्टिन भन्ने तपाईँको के भन्छ आइरिस एकजना हुनुहुन्छ इतिहासकार, उहाँको किताबहरूमा लेखेको छ। त्यो हाम्रो पूर्वको किताब अथवा यो भारत जुन उपमहाद्वीप छ त्यहाँको किताबले होइन। र त्यो किताबहरू जुन लेखकहरू छ उहाँलाई एकदमै सम्मानित हेरिन्छ, अघि नै भनिसकेँ मैले। र यहाँ के थियो भने हामी चाहिँ हाम्रा जुन यहाँका भूगोल थिए, यहाँका जुन भूगोल छ त्यो भूगोलमा उत्पादन हुने अन्न बाली फलफुल, यहाँका हावापानी, यहाँको जैविक विविधता, त्यसको अनुसारले रहन सहनलाई परिमार्जित गरेर बनाइएको मोडललाई नै सनातनीय संस्कार पूर्वीय दर्शन भनिन्छ। र जुन अत्यन्तै वैज्ञानिक थियो। त्यसै जस्तो हाम्रो यहाँका हावापानी हरेक पक्षमा फरक फरक छ, त्यही अनुसारले जात जाति रहन सहन पेसा वेशभूषाहरू तयार भएको हो। र त्यो चाहिँ अत्यन्तै वैज्ञानिक किन थियो भने त्यो जस्तो हाम्रो 6वटा ऋतु हुन्छ वर्षमा, कुन ऋतुमा के फलाउने, कतिखेर खाने, कुन घडीमा के खाने भन्ने कुरा एउटा विज्ञान थियो। कपडा पनि हामीले जस्तो तपाईँको टाइट जिन्सहरू भयो, टाइट कपडाहरू पश्चिमबाट आएको, यो पूर्वबाट र अफ्रिकाबाट आएको होइन। तर यहाँ तपाईँको के थियो भने कुनै पनि कपडा हेर्नु सबै खुकुलो खालको छ। र यहाँका उत्पादन गाँजाले बन्ने जुन अति उत्तम हो, कपासले बन्ने, रेशमले बन्ने, तपाईँको जुटले बन्ने, यहाँले बन्ने। र अफ्रिकामा पनि करिब करिब यही चलन थियो। र यहाँका जुन तपाईँको हाम्रो परम्परामा जुन नाच गानाहरू जुन थियो, हाम्रो जुन प्रादेशिक नाच भनौँ, परम्परागत जुन जातीय नाच हुन्छ, तर याद गर्नुहोस् अफ्रिकाको महादेशको हेर्नुहोस् अथवा एसियाको हेर्नुहोस्, त्यो स्लो मोसनमा छ, त्यो फास्ट छैन, त्यहाँ हाई बिट म्युजिकहरू पनि छैन, त्यो सबै स्लो मोसनमा छ। त्यसको आफ्नै एउटा तारतम्य, एउटा रिदम छ, त्यसको पनि एउटा महत्त्वपूर्ण गहिरो विज्ञान छ। तर तपाईँको पश्चिमावाले जुन तपाईँको ल्यायो रकहरू, म्युजिकहरू, जति तपाईँको फास्ट हाई बिट म्युजिकहरू, डान्सहरू ल्याए, त्यो नियोजित तरिकाले हामीलाई बर्बाद गर्न ल्याए। त्यसको असर नकारात्मक के के छ भने त्यसको लामो व्याख्या छ। र जस्तो हामी व्रत बस्थ्यौँ, त्यसलाई मजाक उडाइयो, त्यसलाई एक खालको होइन गलत व्याख्या गरियो। जापानका वैज्ञानिकले भर्खरै तपाईँको केही 1-1.5 वर्ष 2 वर्ष भयो होला, उहाँले नोबेल पुरस्कार पाउनुभयो कि व्रत कुन टाइममा कसरी बस्दाखेरि हाम्रो शरीरको इम्युन पावर बढ्दो रहेछ। तितेपाती हाम्रो देशको हो, तर तपाईँको चाइनाले त्यसको लागि नोबेल पुरस्कार पायो। अब बेसारको कुरा गरौँ, बेसार भारतमा पनि फल्छ, अरू देशमा पनि फल्छ, नेपालमा पनि फल्छ, तर त्यसमा एउटा कर्क्युमिन भन्ने एउटा रसायन हुन्छ जसले क्यान्सर ठिक पार्छ। भारत लगायतका अन्य देशमा हामीसँग छिमेकी मुलुकहरू छ, त्यहाँ 3 त्यसको एउटा सङ्ख्या छ, त्यसको मापदण्ड 3 पाइन्छ भने हाम्रो यहाँ 8सम्म पाइएको छ, कसै कसैमा चाहिँ कुनै कुनै भूगोलको हिसाबले 9सम्म पाइएको छ। भनेपछि चामल होस्, धान होस् अथवा जे पनि यहाँ उब्जनी हुन्छ, यहाँका भूगोलले जुन त्यसको जुन गुणवत्ता छ त्यो अरूभन्दा उत्कृष्ट छ, संसारभरि नै फरक छ। र हाम्रो जैविक विविधताको एउटा राम्रो पक्ष के छ भने एसिया र अफ्रिकालाई घाम चाहिँ पर्याप्त मात्रामा लाग्छ, जुन युरोपमा तपाईँको 12 महिनामा थोरै महिना घाम लाग्छ, जुन आफैमा युरोपको लागि अभिशाप र हाम्रो लागि वरदान हो। र घामले गर्दाखेरि हाम्रो तपाईँको जुन जैविक विविधताहरू धेरै हुने कारण यो सबभन्दा ठुलो वरदान हो तपाईँको। र पानीको स्रोत जुन छ, हिमालय पुरै खण्ड जुन छन् तपाईँको, जस्तो हाम्रो उत्तरतिर पर्वत श्रृङ्खलाहरू जो पनि हिम श्रृङ्खलाहरू छ, त्यहाँ तपाईँको मानसरोवर भयो, राक्षस तालहरू भयो, अनि त्यो माथि तपाईँको शिवको जुन पर्वत छ हाम्रो के भन्छ उसलाई कैलाश मानसरोवर छ, जसलाई शिवजीको जटाबाट गङ्गा निस्केको भन्छ। त्यहाँबाट जुन एउटा नदी निस्किन्छ त्यो साँपो भन्ने नदी, त्यो तिब्बत हुँदा तिब्बत भएर पूर्वतिर लाग्दा साँपो भन्छ। त्यही नदी तपाईँको you turn लिएर अरुणाचल प्रदेशमा छिर्दाखेरि त्यसलाई दिवाङ भन्छ। त्यही तपाईँको के भन्छ आसामबाट बग्दा ब्रह्मपुत्र भन्छ, त्यसपछि बङ्गलादेश छिर्दाखेरि त्यसलाई जमुना भन्छ। अर्कोतिर हाम्रो गङ्गा आउँछ उताबाट होइन, अनि त्यहीहरू नदीहरू मिल्दाखेरि चाहिँ त्यसलाई पद्दा भन्छ बङ्गलादेश छिर्दाखेरि। त्यो यो भूभाग त्यही के भन्छ मानसरोवरबाट निस्केका यो नदीहरू छन्, यो पुरै भूभाग ठुलो भूभागका प्राणीहरूलाई चाहिँ र वनस्पतिलाई चाहिँ ठुलो सहयोग, मतलब उब्जनीमा चाहिँ ठुलो, मतलब फल्न फुल्नमा चाहिँ ठुलो सहयोग गरेछ। घाम पानी सबै यस्तो छ, बडा अनौठो छ। त्यसैले गर्दा त्यसैको अनुसार हाम्रो अर्थनीति थियो, शिक्षा नीति थियो। अब अर्थनीतिको कुरा गरौँ, म छोटोमा कुरा गर्न चाहन्छु। अर्थनीतिमा के थियो भने महिलाहरू चाहिँ घरका सर्वेसर्वा हुन्थे, त्यही भएर महिलालाई हाम्रो संस्कारमा पूजा गरिन्थे र उहाँहरूले नै घरको सारा मुख्य व्यवस्था चाहिँ मुख्य मालिक नै उहाँहरू थिए। पुरुषहरू चाहिँ कामदार हुन्थे आफ्नो, जस्तो तपाईँ किसान हुनुभयो भने तपाईँ खेतमा काम गर्ने, महिला पनि काम गर्ने, तर म्यानेजमेन्ट खास गरी महिलाहरू हेर्थे। र तपाईँले किसान भएर जुन तपाईँको बाली नाली उब्जाउ गर्नुभयो त्यो कसैलाई बेच्नुभयो, त्योबाट रङ रसायनहरू निकाल्थे। जस्तो कपडाहरूको हाम्रो जुन रसायन थियो, जुन रङहरू थियो, त्यो फलफुल अन्न बालीबाट बनिन्थ्यो, सिजन अनुसार त्यसलाई लगाइन्थ्यो। त्यसको ठुलो विज्ञान छ। जस्तो तपाईँको हाम्रो भनाइ छ नि, हाम्रो विज्ञानले भन्छ कि नाकबाट हामी सास लिन्छौँ, हाम्रो पुरै छाला भनेको सबभन्दा ठुलो अर्गान हो, त्यहाँबाट हामी सास लिन्थ्यौँ। नाकलाई छोडेर सबै अर्गानलाई सिल गरिदियो भने सिमेन्टले मान्छे एक घन्टामा मर्छ। यो वैज्ञानिक तथ्य छ यसमा। त्यसैले कपडा चाहिँ हाम्रै यहाँको उत्पादन गाँजाको हुन्थ्यो, उत्कृष्टमा रेशमको अरूको लगायतका हुन्थ्यो भने रङ चाहिँ फलफुल र अन्न बालीबाट लिइन्थ्यो, रङ त्यसबाट बनाइन्थ्यो। अनि त्यो छालामा टाँसेपछि छालालाई एकदम राम्रो गर्थ्यो, शरीरलाई राम्रो गर्थ्यो। र अहिले जुन हामी रङ प्रयोग गर्दैछौँ र कपडा प्रयोग गर्दैछौँ, मुठीभरका केही अमेरिकन व्यापारीहरू छ, JP Morgan, Andrew Carnegie, David Rothschild जस्ता 13 जनाको एउटा फ्यामिलीको एउटा समूह छ। यिनीहरूले पहिलो विश्वयुद्धभन्दा अगाडि चाहिँ एक ठाउँमा जुटेर यिनीहरूले फेडरल रिजर्भ ब्याङ्क अमेरिकामा खोले, जुन अमेरिकन ब्याङ्क के भन्छ गभर्मेन्टको अन्डरमा आउँदैन र त्यसलाई नोट छाप्ने काम र पैसाको नियन्त्रण, ब्याङ्कलाई नियन्त्रण गर्ने काम गर्छ। त्यसलाई कब्जामा लिएपछि उनीहरूले आफ्नो खानीहरू जुन छ विभिन्न देशमा अथवा आफ्नो देशमा, जस्तो ग्यास, पेट्रोल र तपाईँको कोइला। पेट्रोलबाट जब तपाईँको पेट्रोल निकाल्दा त्यसको एउटा प्रोडक्ट हुन्छ उत्पादन, त्यसलाई बाई प्रोडक्ट भनिन्छ, त्यसलाई पेट्रोकेमिकल मोलिक्युल भनिन्छ। त्यो पेट्रोकेमिकल मोलिक्युलबाट तपाईँको यो केमिकल फर्टिलाइजर जुन हामीले रसायन दिन्छौँ नि, उसमा हजुरको किसानलाई के भन्छ खेतीमा होइन, खेतबारीमा युरिया लगायतका फस्फोरसहरू त्यो बन्छ, मेडिसिन धेरैवटा मेडिसिन बन्छ, भिटामिनहरू त्यसबाट बनाउँछ, रङहरू जुन हामी घरमा लगाउँछौँ, प्लास्टिक पेन्टहरू सबै त्यसैबाट बन्छ।
खेतबारीमा।
त्यसको ठुलो महत्त्वपूर्ण भूमिका छ। र कपडा जुन अहिले लगाइरहेको छ हामी सबैतिर, त्यो कपडा पनि फाइबर पनि त्यसैबाट गरेर निकालेको छ र प्लास्टिकको बडीहरू जति पनि छ प्लास्टिकका बनाउँछ। यो म एकदम जोडिन्छु, यो महत्त्वपूर्ण छ यो कुरा। यिनीहरूको खानीबाट निकालेका जुन खनिजहरू छ त्यसबाट उत्पादनहरू हुने जति पनि सामान छन् त्यसको बजार लिनका लागि यिनीहरूले विभिन्न सङ्घ संस्था खडा गरे। वर्ल्ड ब्याङ्क भयो, वर्ल्ड ट्रेड भयो, आइएमएफ जस्ता संस्था, युएन जस्ता, युएसएफडी, विभिन्न संस्था खडा गरेर स्वास्थ्य, शिक्षा, संस्कारमा सबैमा उनीहरूले छिरे र हाम्रा स्वदेशी उत्पादन जुन हाम्रो सनातनी पद्धतिमा चल्थ्यो त्यसलाई तोडे उनीहरूले। हामीले आफ्नो आफ्नो उत्पादनलाई नरुचाउने, हामी आफ्नो संस्कार नरुचाउने, शिक्षा पद्धति विदेशबाट एकदमै उच्च मान्ने होइन। अनि हाम्रो सबै कुरा विस्थापित भयो। जस्तो गाँजाहरू विस्थापित हुने कारण त्यही थियो। गाँजाले गर्दा 1930को अगाडिसम्म पनि अमेरिकामा तपाईँको साना साना घरेलु उद्योग थियो, त्यहाँ मान्छे सब पढ्ने थिए। किन गाँजाबाट 3 महिनामा तपाईँको गाँजा उत्पादन हुन्थ्यो, गाँजा मैले रेडी हुन्थ्यो उत्पादनहरू चाहिँ। तर यहाँ त तपाईँको खनिजले धेरै टाइम लाग्छ, ठुलो लगानी छ र त्यसले बजार त्यसले ठुलो लियो त्यसले, अनि हाम्रो लोकल उत्पादन विस्थापित भयो। र रुपियाँको कुरा गर्छु, पहिला हाम्रो चलन के थियो त, सामानदेखि सामान साट्थे र सामाजिक व्यवस्था कस्तो थियो भने साना साना घरेलु उद्योग थियो समाजमा। त्यो साना साना घरेलु उद्योगलाई समाजले व्यवस्था गर्थे र ठुलो उद्योगले के गर्छ भने त्यसले समाजलाई व्यवस्था गर्छ होइन। र साना साना उद्योग के गर्छ भने तपाईँको खेतमा म काम गर्थेँ भने त्यसको साथमा पैसा लिने चलन थिएन। तपाईँको जिम्मेदारी के थियो भने उत्पादन भएको कुल भागको एउटा हिस्सा चाहिँ मलाई दिने हो। त्यस्तै तपाईँको साना साना घरेलु अरू सामानहरू जुन बनाउँथ्यो, हाम्रो जुन संस्कार रीतिहरू परम्परामा जुन आवश्यक सामानहरू चाहिन्थ्यो, त्यो सामान पुर्याउने, बनाउने, उत्पादन गर्ने जुन वर्गहरू थियो जसलाई जाति भनिन्थ्यो। जाति भनेको ज्ञाति शब्दबाट आएको, ज्ञानबाट होइन। त्यो ज्ञानलाई चाहिँ यिनीहरूले ज्ञाति भन्ने, ज्ञातिबाट जाति भए। त्यो तलमाथि कोही पनि थिएन। अङ्ग्रेजहरूले शासन गर्दाखेरि चाहिँ यसलाई चाहिँ बिगार्ने काम गरे, तलमाथि गरेर जबरजस्ती यसलाई चाहिँ पेरेर शासन सत्ता ल्याएर उनीहरू उनको हुँदाखेरि चाहिँ त्यसलाई जातिको सिस्टमलाई नै तलमाथि गरेर त्यसैलाई राखे। खास जातिमा हाम्रो भेदभाव केही पनि थिएन। तपाईँलाई उदाहरण दियो, अङ्ग्रेजको एउटा दस्तावेज छ, त्यो अङ्ग्रेजको नाममा बिर्सिरहेको छु अहिले। राजाको घरमा तपाईँको कामी गर्छ, कामी जे जुन काम गर्छ, राजाले खानेकुरा दिँदाखेरि त उहाँले खाएन, किन उहाँहरूको राजाकोमा आफ्नो जात बाहेक अरूमा खाने चलनै थिएन। अनि राजाकोमा जुन अर्को कामी काम गर्थ्यो त्यो राजाको परिवारभित्र उहाँले पकाएको खाना खान्छ भनेपछि कामीले त बहिष्कार गरेको होइन नि, त्यो त परम्परा रहेछ त्यस्तो कुरा। त्यो लकडाउनमा अहिले जुन सोसल डिस्टेन्सको कुरा आयो त्यतिखेर त्यो मेन्टेन थियो। त्यही हो छाउपडी प्रथा पनि, जुन तपाईँको एकदमै वैज्ञानिक छ त्यसलाई बिगाडियो।
सुरजी, म त्यसतर्फ आउँला, तर थोरै अलिकति मैले क्रस गरेँ यहाँनिर। तपाईँले जुन सनातन संस्कृति अथवा पूर्वीय दर्शनको चर्चा गर्नुभयो, जो हाम्रा ऋषिमुनिहरूले स्थापित गरेका मूल्य मान्यताहरू थिए ती सही थिए जो भनेर भन्नुभयो, तर हामी विश्वको अहिलेको ग्लोबलाइजेसनको अवस्थामा पूर्वीय दर्शन मात्रै भनेर बस्न मिल्ला त एउटा पाटो त्यो।
हजुर
अर्को पाटो भनेको चाहिँ हामी पूर्वीय दर्शनको मूल्य मान्यताभित्र मात्रै बसेको भएदेखि त हाम्रो सभ्यताको विकास त्यति हुन सक्थेन होला नि त।
हजुर
किनभने अहिले यति बेला टेक्नोलोजीको यत्रो विकास भइराखेको छ, तपाईँ र म जुमबाट यसरी कुराकानी गर्न सक्ने अवस्था भइराखेका छौँ भने थुप्रै जहाजहरू, मतलब भनौँ न विकासको हिसाबले भौतिक विकास धेरै माथि पुगेको छ।
हजुर,
त्यो खालको परिकल्पना सायद पूर्वीय दर्शनले राख्छ कि राख्दैन, यसको बारेमा केही बताइदिनुहोस् न कृपया।
अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो तपाईँले। अघि मैले भने नि, उधारोको शब्द, बासी ज्ञान र तपाईँको झुटको सिद्धान्त जुनले हामीलाई जुन खालको संस्कार संस्कृति विकासको मोडल सिकायो नि, त्यो झुट रहेछ। कसरी प्रमाणित हुन्छ भने एउटा तपाईँलाई ज्वलन्त उदाहरण दिन्छु।
अमेरिका, युरोप, अस्ट्रेलिया, क्यानाडा लगायतका जस्तो भारत जस्तो देशहरू, ठुल्ठुला उद्योग प्रधान देश, न्युक्लियर पावर देशहरू 2 महिनाको लकडाउनले के भयो त? धराशयी व्यापार, उद्योग, साना कल कारखानाको बन्दले गर्दा सबै धराशयी भए। त्यो त ठुलो उनीहरूको, यो त साइमन कुजनेटको जिडिपीको जुन मोडल छ, इकोनोमिक मोडल छ, अर्थतन्त्र, जस्तो अर्थनीतिमा के भन्छ भने उनीहरूको मोडलमा तपाईँसँग सर्टिफिकेट छ, तपाईँ डाक्टर बन्नुभयो, पैसा कमाउनु भएन भने तपाईँको सफलता भएन। तपाईँसँग उनीहरूले अर्थनीति जुन ल्याए नि, त्यो अर्थनीतिले व्याख्या गर्छ कि तपाईँ कति आधुनिक हो। त्यसमा एउटा ठुलो झुटको खेती के छ भने गरिबी निवारण गर्नुपर्छ भनेपछि तपाईँ धनी हुनु पर्यो। धनीको परिभाषा के? कति सम्पत्तिलाई धनी भनिन्छ? तपाईँसँग पहिला हाम्रो पूर्वीय सनातनमा के थियो भने सम्पत्ति कसलाई भनिन्थ्यो भने तपाईँसँग सुन, गहना र खेती जुन हुन्थ्यो त्यसलाई सम्पत्ति भनिन्थ्यो। पशुधनमा तपाईँको गौधन, गजधन, यशोधन, जसो घोडा अनि तपाईँको गाई बस्तु र तपाईँको हात्ती लगायतका कुराहरूलाई यसलाई तपाईँको पशुधन भनिन्थ्यो। र तपाईँको बिउ बिजनलाई र आफ्नो भएको भण्डारणमा जुन त्यसलाई धन भनिन्थ्यो र विद्याधन लगायतका धनलाई धन भनिन्थ्यो। जुन दिनदेखि रुपियाँ आए तपाईँ हाम्रो हातमा, रुपियाँले गर्दा अरू कुरा गौण भए। यो पश्चिमाबाट आएको कुरा हो। रुपियाँ आयो हातमा आउन थालेपछि जब पुरुषले रुपियाँ हातमा आए अरू सामान वस्तुहरू गौण भए र यसको कारणले के भयो कि महिलाहरूले विस्थापित भए त्यहाँबाट। यो म्यानेजमेन्टमा चाहिँ महिला विस्थापित भए। अनि हामी कुरा गर्छौँ यहाँ महिला अधिकारको कुरा, यो सबभन्दा ठुलो झुट हो। तपाईँको फ्रान्सका एकजना महिला अधिकारकर्मी थिए तपाईँको साइमन दी बाबा, उहाँले चाहिँ आफै आन्दोलन गरेको, त्यहाँ त भोट दिन नपाउने, ब्याङ्क खाता खोल्न नपाउने, 102 वर्ष अगाडिसम्म चिनमा तपाईँको पशुलाई मारे जस्तै कानुन नलाग्ने, कुकुर बिरालो मारे जस्तै महिलालाई मार्दाखेरि 102-3 वर्ष अगाडि कुरा हो, कानुन महिलालाई मार्दा कानुन लाग्ने। त्यसैले हामी यो कुरामा एकदम अगाडि थियौँ। र विकास जसलाई भनेको छौँ, जस्तो मोटरसाइकल भयो, मोबाइल भयो, उड्ने कुरा भयो, तपाईँलाई उदाहरण दिन्छु म एउटा। मसला पिस्दा हामी सिलोटमा पिस्थ्यौँ, त्यो ढुङ्गा कस्तो हुनुपर्ने, के प्रकारको हुनुपर्ने, त्यसको विशेष व्यवस्था, त्यसको जानकार हाम्रै सभ्यतामा थियो। अहिले आएछ मिक्सी मसला पिस्न। अब मिक्सीमा के छ भने मिक्सी स्टिलको हुन्छ, स्टिललाई नन रियाक्टिभ भन्छ, जुन आफैमा झुट कुरा हो। स्टिलको लागि तपाईँको हातमा लिएर एउटा प्रयोग छ, त्यो ऊर्जा विज्ञानको प्रयोग गर्दाखेरि तपाईँको पावर स्वाट्ट घट्दो रहेछ। यहाँ 12वटा पोइन्ट हुन्छ, यहाँ राखेर कुनै पनि कुरालाई पावर टेस्ट गर्ने भने एउटा विज्ञान छ ऊर्जा विज्ञानको, जुन मैले एपिओमा भनेको थिएँ, त्यो देखाएको छु भिडियो, त्यहाँ पावर घट्दो रहेछ। तर मिक्सी के हुन्छ, एक त स्टिलको पर्यो र त्यो भित्र जुन त्यसको जुन चक्का घुम्छ, त्यो चक्काको गति यति धेरै हुन्छ, त्यसले हिटले मसलाको ऊर्जालाई नै खतम, के भन्छ वास्तविक जुन गुण छ त्यसलाई खतम पार्छ। एक्चुली 48 किसिमका जडीबुटीलाई हामीले मसला शब्द फारसी शब्द हो, यो मसला भनिन्थ्यो, मसला होइन खास, यो आयुर्वेदिक जडीबुटी हो, यो आयुर्वेदले दिन्छ, जुन तपाईँ यो ऋग्वेदको एउटा भित्र पाटो हो होइन, जुन वेदहरू छ त्यसभित्रको एउटा पाटो हो, ऋग्वेदको एउटा आँगा हो। अनि तपाईँले अब साइकल बनाउनु भयो, टेलिभिजन बनाउनु, टेलिभिजनलाई इडियट बक्स भन्छ। टेलिभिजन जर्मनबाट तपाईँको के भन्छ जेल्ड भन्ने एकजना वैज्ञानिकले बनाए होइन, जुन चाइनाबाट इलेक्ट्रोन एमिसन भन्ने सिद्धान्तबाट आएको छ चाइनाबाट, जुन नेपालबाट गएछ, नेपालको ऋषिमुनिबाट चाइनिजले लगेछ, त्यो चाइनिज यात्रीले उल्लेख गरेछ कुरा होइन। टेक्नोलोजी जुन छ नि त्यो आवश्यक टेक्नोलोजीको जुन हाइपर जुन छ नि, एकदम प्रगति जुन छ, त्यो कति घातक छ भन्ने कुरा हाम्रो पश्चिमले पूर्व दर्शनले बुझेको थियो, त्यसलाई नियन्त्रित पारेको थियो, नजानेर होइन त्यो कुरा। र विमानको कुरा गर्नुभयो, पुष्पक विमानको उल्लेख तपाईँको रामायणमा छ 7 लाख वर्ष अगाडि। अब रामायणको कुरा गर्ने झुट कुरा गर्ने भन्छ फेरि। रामायणको रामको सेतु जुन छ तपाईँको भारतको दक्षिण भारत र तपाईँको श्रीलङ्काको बिचमा जुन त्यो सेतु छ, कति फिट त तल, त्यो त सेटेलाइटमा देखिन्छ पनि, त्यो अहिलेसम्म त्यो तल गएको छ, त्यसको पनि एउटा विज्ञान छ होइन। त्यसैले गर्दा हाम्रा पूर्वीय दर्शनले त्यसलाई लिमिटेसनमा राखेका थिए। त्यसमा के थियो भने प्रकृतिलाई चाहिँ संरक्षण गर्दै हामी बाँच्नुपर्छ, अर्थनीति, शिक्षानीति, जीवनशैली र हाम्रो पूर्व दर्शनको माध्यमबाटै मात्रै हामी आध्यात्मतिर जान सक्छौँ र एउटा आध्यात्मबाट अर्को उचाइमा जान सक्छौँ। गौतम बुद्धको कुरा गरौँ होइन, बर्ट्रेन्ड रसेलले पनि भनेको थिए, we can deny, we cannot accept Muhammad and Christ, but we cannot deny Gautam Buddha. हजारौँ वर्षसम्म आउनुसम्म उहाँको सिद्धान्तलाई हामी बिर्स्न सक्दैनौँ, त्यो एकदमै व्यवहारिक छ। अब तपाईँको पश्चिमको कुरा गर्छु। पश्चिमले के भन्छ भने उसले उत्पादन गरेको टेक्नोलोजीलाई, प्रविधिलाई गलत तरिकाले उसले व्याख्या गरेर विकासको मोडल भनेर तपाईँ हामीलाई कन्ज्युमर बनाइदिएको छ सुविधाको नाममा। उनीहरू गतिमान छन्, त्यही भएर उनीहरू वैचारिक रूपमा पछाडि छन्, आध्यात्मिकमा पछाडि छन्। हामी गति स्लो छौँ, हाम्रो व्यवस्थै स्लो छ। त्यही भएर त खुकुलो कपडा, हाम्रो परम्परामा जुन नृत्य हुन्थ्यो, सङ्गीत हुन्थ्यो, त्यो एकदम बिस्तारै स्लो हुन्थ्यो त्यो कुरा होइन, फास्ट हुँदैन थियो। र उनीहरूको जुन इकोनोमिक मोडल छ त्यसमा चाहिँ के भन्छ भने रुपियाँको धेरै कारोबार। तर त्यो कारोबार गर्दा के देखियो भने जिडिपीको मोडलमा मानवीय जीवनसँग खेलवाड भएको छ, जति पनि कारोबार उनीहरूको मोडलमा जति पनि कारोबार वस्तुहरू हुन्छ, तपाईँको गरिबी हटाउनु पर्यो। गरिबी हटाउँदाखेरि तपाईँ धनी हुँदाखेरि तपाईँसँग के त सम्पत्ति, कसलाई धनी भन्ने तपाईँले सम्पन्न कसलाई भने? तपाईँ एउटा निश्चित ब्रान्डको 10,000को मोबाइल किन्नुहुन्छ भने तपाईँलाई पुग्दैन, होइन मैले एप्पलको किन्नु पर्यो, यो ब्रान्डको 10 लाखको गाडी छ भने होइन 50 लाखको चाहियो, तपाईँको आकाङ्क्षा बढ्दै जान्छ। त्यहाँ मापदण्ड असीमित छ त्यो कुरा। अनि त्यसले गर्दा के हुन्छ, तपाईँ हामी ऋणी हुन्छौँ, जै जथा बेचेर भ्रष्टाचार गरेर पैसा कमाएर जे पनि गर्न सक्छ समाजमा। अनि उनीहरूले खनिजलाई अति आवश्यकभन्दा अति बढी उनीहरूले निकालेर त्यो खनिजबाट निकालेर उत्पादन गरेको सामान हामी जो प्रयोग गर्छौँ, खनिज निकाल्दा पनि प्रकृतिलाई विनाश गरेछ, बनाउने प्रक्रियामा पनि पर्यावरणलाई पोल्युसन गरेछ, विनाश गरेछ, र तपाईँको बनाएको ल्याएको प्रोडक्ट प्रयोग गर्दा पनि त्यसको हामी सम्पत्ति बेचेर मुस्किलले कमाएर त्यो किन्छौँ, त्यसको भ्यालु दिन दिन घट्दै जान्छ, जीवन हाम्रो त्यसमा सकिने गएछ। उपलब्धि आखिर के त? तपाईँ धेरै महँगो गाडी चढ्नुभयो, विश्वको सबै ठुलो धनी बन्नुभयो। म सबै दर्शकहरूलाई एउटा रिक्वेस्ट गर्छु, एउटा ठुलो डक्टरले एउटा किताब लेखेको थियो, अमेरिकन डक्टरले, म खास भारतीय मूलको, पछि अमेरिकन भयो उहाँ, code of God. Code of God भन्ने किताब पढ्नु सारा कुरा छल्लङ्ग हुन्छ, गौतम बुद्ध पनि पढ्नु पर्दैन, त्यतिसम्म जानै पर्दैन। भनेपछि गौतम बुद्धले दिएको कुरा त्यहाँ कसै छल्लङ्ग मात्र त प्रमाणित गरेको कुरा हो त्यो कुरा। त्यसैले गर्दा हामीले आफ्नो यहीँको तपाईँ जुन ठाउँमा बस्नुभएको छ त्यही ठाउँमा सारा कुरा व्यवस्था थियो, गाउँमै सारा व्यवस्था थियो, सबै उत्पादन आवश्यक सबै कुरा थिए। त्यही भएर राजा महेन्द्रको टाइममा जब उहाँले 17वटा सैनिक क्याम्प हटाउनु भयो, नाकाबन्दी भारतलाई लगाउँदाखेरि यहाँका जनतालाई पेट्रोल अलिअलि प्रयोग हुन्थ्यो, त्यसको अलावा अरू केही कुराको अभाव भएन। तर अस्ति जबको केही वर्ष अगाडि जुन नाकाबन्दी लगायो, हामी त पुरै विदेशबाट आयात गर्छौँ सामानहरू, अनि त्यसमा परनिर्भर थियौँ, अनि त्यसले गर्दा हामीले दुःख पायौँ। पूर्वीय दर्शनले जीवनलाई अत्यन्तै शालीन, शान्त, सभ्य, शिष्ट, अत्यन्तै ब्यालेन्स गरेर संस्कार यस्तो थियो कि हाम्रो शिक्षा नीति थियो कि हाम्रो पर्यावरणलाई संरक्षित गर्दै, जस्तो किसानले केही कुरा उब्जनी गर्छ भने उसले 10% भाग चराचुरुङ्गी जनावर र प्रकृतिलाई लगाएको हुन्छ। त्यही भएर खाना खाँदा हामी छुट्याउँछौँ कुराहरू, खाना खाँदा जुन सानो सानो भाग छुट्याउँछौँ त्यसको एउटा आफ्नो विज्ञान छ। त्यसरी हामी त्यसै भए चराचुरुङ्गी हामी वृक्षलाई पूजा गर्ने चलन त्यसरी थियो। हजुर।
अब सुरजित
तर पश्चिमाको अर्थनीतिमा मान्छे मर्छ के छैन फरक पर्दैन त्यो कुरा कारोबारमा।
हो,
जस्तो हामीलाई आधुनिक कृषिको नाममा केमिकल दियो, विदेशबाट जडीबुटी के भन्छ बिउहरू आउँछ जुन पुरै केमिकल छ, जसबाट त्यो बिउबाट उब्जेको फलबाट त्यो निस्केको बिउबाट फेरि अर्को फलन हुँदैन। अहिले हेर्नुहोस् न बजेट भाषणमा तपाईँको कृषिमा बिउमा हरेकमा ट्याक्स बढाइदिएछ र अनुदानको कुरा गर्छ, कति ठुलो धोका यो कुरा। हजुर
तर मैले जोड्न खोजेको कुराकानी, तपाईँले भनेको कुराकानी सैद्धान्तिक हिसाबले एक ठाउँमा सही नै होला नि, तपाईँले जुन हिसाबले चर्चा गरिराख्नु भएको छ त्यो सही नै होला। तर मेरो कन्सर्न भनेको कहाँनिर भन्दाखेरि चाहिँ हामी पूर्वीय दर्शनको कुराकानी गरेर तपाईँले भनेअनुसार त हामी यो ग्लोबलाइजेसनमा जानु नै यो विश्व भूमण्डलीकृत जसरी भइराखेको छ, यसको कारणले गर्दाखेरि हामी एउटा उपभोगको सामानहरू सबलाई खपत गर्ने मार्केटको रूपमा रहिराखेका छौँ भन्ने जुन तर्क गर्नुभयो, तर प्र्याक्टिकली हेर्दाखेरि चाहिँ हामी विश्वबाट अलग भएर एउटा हिसाबले बन्द खालको देशमा रहेर बस्न सक्ने अवस्था हो त नेपाल?
हजुर हजुर हजुर। अब भन्छु उदाहरण तपाईँको अमेरिकाको लिनुहोस्। अमेरिका त न्युक्लियर पावर देश हो नि त। अघि मैले भने लकडाउनमा इकोनोमिक मोडल धराशयी पर्यो, तर भारतको एउटा रिपोर्ट भन्छ तपाईँको 16 वर्षमा भारतमा 16 वर्षको अध्ययनले के भन्छ भने 45 लाख करोड तपाईँको 16 वर्षमा 45 लाख करोड किसानहरूको पैसा डुब्यो, सम्पत्ति डुब्यो। तर पनि त्यो त्यसमध्ये कतिपय कति हजार किसान, सयौँ किसान आत्महत्या गरे भने बाँकी चाहिँ त्यही पेसा अपनाए अथवा मजदुरी गर्न गए सबै डुबाएर होइन, भएको किसानसँग जमिन उसले किसानी गरे। तर 2 महिनाको यो आधुनिक मोडल जुन हामी संस्कार भन्छौँ, पावर सुपर पावर देश हो, 2 महिनामा त धराशय भयो नि त। भनेपछि पूर्वीय दर्शनलाई उत्तम खेती भन्ने कारण चाहिँ त्यही थियो। हामीलाई आवश्यक जति कुरा छ भने टेलिभिजनदेखि लिएर मोबाइलदेखि लिएर यी सबै कुराहरूको आफ्नो जुन यसलाई कति आवश्यक मान्ने कि नमान्ने होइन। अब आधुनिक विज्ञान जसलाई हामी भन्छौँ, 1500 वर्षसम्म त यिनीहरूले के बुझाइ थियो भने लिभरले ब्लड पम्प गर्छ, पृथ्वी चेप्टो छ, सूर्यले परिक्रमा गर्छ, यो पश्चिमाले भनेको हो। जब पूर्वीय दर्शनसँग परिचित भए त्यसपछि भन्न थाल्यो होइन यो त हाम्रो जुन वेदहरूमा हाम्रो जुन ग्रन्थहरूमा लेखेको थियो ऋषिमुनि त्यतिखेर हजारौँ वर्ष अगाडि, जस्तो ज्योतिषी विज्ञान जुन छ सबभन्दा उपेक्षित विज्ञान हो, त्यो त 90,000 वर्ष अगाडि लेखेको जुन छ त्यसको अनुसार हेर्ने हो भने त कम्युनिस्ट पार्टीका जुन सिद्धान्त थियो त्यो नै फेल देखिन्छ। किनभने चिजबिच के भन्ने तपाईँ रसियन वैज्ञानिकले के भनिदियो भने जति पनि प्राकृतिक आपदा र उथल पुथल संसारमा हुन्छ सूर्यभित्र हुने मुभमेन्टले गर्दा हुन्छ, तपाईँको सिद्धान्तले वर्ग सङ्घर्षले होइन भनेर भनेको छ उहाँले कुरा होइन। पछि उहाँलाई स्टालिनले जेल हालिदिए 25 वर्ष साइबेरियाको जेलमा, क्रुसेभ संस्थामा आएपछि उहाँलाई निकालेर 1.5 महिनापछि बिते उहाँले। उहाँसँग उहाँको तथ्य प्रमाण पर्याप्त थियो। मेरो भनाइ खोजेको हामी गाडी घोडा सम्पत्ति जुन जोड्छौँ नि, त्यो जोड्दाखेरि कमाउनको लागि के गरिरहेछौँ? भ्रष्टाचार गर्छौँ, ठगी गर्छौँ, त्यो बाध्य हुन्छ हामी। र जुन सामानको कारोबार हुन्छ, जुन इकोनोमिक कारोबार हुन्छ, अब कुखुराको दाना बेच्नेहरू, गाईको जर्सी गाईको दाना बेच्नेहरू, जर्सी गाईको दुध बेच्नेहरू, यो त हत्या हुने स्लो पोइजन हो नि तपाईँको। अमेरिका क्यानाडामा तपाईँको बच्चालाई जुन दुध खुवाउँछ, दुधमा त्यो आमाको दुधमा टेस्ट गर्दाखेरि गर्भवती के भन्छ सुत्केरी महिलालाई 126 किसिमको तपाईँको केमिकल भेटिएको छ। हामी बिउ खाँदैछौँ विदेशको, रसायन खाँदैछौँ, विषादी खाँदैछौँ, अनि तपाईँ हामी भन्छौँ कि यो आधुनिक हो जीवनशैली। त पाउने के त्यो? ल आधुनिक जीवनशैलीमा हामी पुग्ने कहाँ? यदि त्यही सबै सम्पत्ति पाएका मान्छे किन सन्यासतिर जाँदैछ, किन बुद्धिज्मतिर जाँदैछ? हलिउडका कलाकारहरू लिनुहोस्, व्यापारीहरू लिनुहोस्, त्यहाँका आर्टिस्टहरू लिनुहोस्, सङ्गीतकारहरू लिनुहोस्, किन जाँदैछ? यो खोजीको विषय हो नि। हामी जुन कुरा पाउन खोज्दैछौँ, पाइसकेका मान्छेले त्यता त्यता छोडेर किन फर्किन खोज्दैछ? त्यो त हजारौँ उदाहरण छ नि त्यो कुरा त।
सुरजित, यसको मतलब म अलिकति यसलाई सरलीकृत गरौँ कि कुराकानीलाई अलिकति सार संक्षेपमा अहिलेसम्म कुराकानीलाई गर्दाखेरि चाहिँ यसको मतलब अब हामी फेरि पछाडि फर्क्यौँ तपाईँको विचार अनुसार चाहिँ कि हामी यो
हजुर हजुर, होइन, पछाडि फर्किँदैनौँ, पछाडि फर्किँदैन। हामी अहिलेसम्म भ्रममा थियौँ। तपाईँलाई जानु छ पूर्व, तपाईँ पश्चिम हिँड्नुभयो भने तपाईँ कहिले पूर्व पुग्न सक्नुहुन्न। हामी एउटा ठुलो भ्रममा थियौँ। आधुनिकताको नाममा, ठुलो अर्थतन्त्रको नाममा, 21 सेन्चुरीको नाममा, ग्लोबलाइजेसनको नाममा के वर्ल्ड ब्याङ्क भयो, WTO भयो लगायतका देशहरूले यो जुन संस्थाले के गर्छ, उनीहरूको सामान यहाँ छिरे, ठुलो ठुलो फ्याक्ट्रीको स्वदेशी उत्पादन विस्थापित भए, उत्पादन प्रोडक्ट सबै विस्थापित भए, रोजगारी गुमे, किसान मजदुर भए। 1991मा त वर्ल्ड ब्याङ्कले भनेको थियो त एक्जिट अफ फार्मर, किसानको पलायन। त्यो कुरा कतिले बुझे? तर आज हाम्रा किसान दाजुभाइका छोराछोरी अथवा स्वयं पनि विस्थापित भएर नै विदेश गएका हुन्। र यहाँ जुन शिक्षा नीति छन्, जुन विदेशका शिक्षा नीति अनुसार मोडलमा बनेको शिक्षा नीति छन्, त्यही मोडलले गर्दा त यहाँका डिग्री पाउँछन्, रोजगारी पाउने ग्यारेन्टी छैन। भनेपछि त्यो व्यापार, शिक्षाको नाममा व्यापार भइरहेछ। व्यापारमा लगानी कसको छ, शिक्षामा लगानी कसको, ठुल्ठुलो नेताहरूको छ, सत्तामा बसेका बाहिर बसेकाहरूको, अस्पतालमा, शिक्षामा जति पनि छन् तपाईँ फ्याक्ट्रीहरूमा यताउतिमा सबै उनीहरूको हालिमुहाली छन्। त्यही भएर उखु किसान गरिब हुन्छन्, के भन्छ ऋणमा पर्छन्, ब्याङ्कहरूमा लगानी छन्, ब्याङ्कहरू धनी हुन्छन्, अनि यो फ्याक्ट्रीहरू शिक्षा नीतिहरू सबै धनी हुन्छन्। कुरा त्यसरी छ।
म त्यही भन्दैछु, तपाईँले भन्नुभयो अनुसार यसलाई यसरी बुझ्दा सजिलो होला कि जस्तो तपाईँले जुन खालको अर्थनीति पश्चिमाहरूले विकास गरे त्यसले गर्दाखेरि चाहिँ सबैलाई एउटा खालको सबैलाई उनीहरूले पकडमा लगिराखेका छन् भन्ने खालको तपाईँले तर्क गर्दै हुनुहुन्छ।
भनेपछि उनीहरूको त्यो त हजुर हजुर
र यसको मतलब अब तपाईँ यो भन्दै हुनुहुन्छ कि हामी पुरानै अवस्थामा फर्क्यौँ, यसको मतलब यो होइन कि
हजुर पुरानो होइन, हामी चाहिँ पुरानो होइन, हामी वैज्ञानिक अवस्था भनौँ, जुन नैसर्गिक अधिकार छ नि, जस्तो तपाईँले रुख काट्न विदेशीले सिकाउँछ, रुख काटेर तपाईँको बगैँचा बेचिदिनुहोस्, तपाईँलाई धेरै पैसा आउँछ। त्यो बगैँचाले तपाईँलाई थोरै फल दिन्थ्यो, थोरै आम्दानी दिन्थ्यो, तर साथसाथ तपाईँको अक्सिजन लगायतका धेरै कुरा सन्तुलित गर्छ नि त।
तपाईँ यो भन्दै हुनुहुन्छ कि मतलब हामी पुँजीको लागि, पैसाको साटफेरको लागि नदौड्यौँ र त्यसको लागि हामीले आफ्नै एकदमै तपाईँले के भन्दै राख्नु भएको छ अलिकति म यसलाई आम श्रोताले बुझ्ने गरिकन तपाईँले भन्न खोजेको कुराकानी यो हो कि होइन म सार संक्षेपमा ल्याउन खोजिराखेको छु।
बिल्कुल हजुर हजुर
र तपाईँले भन्न खोजिराख्नु भएको हामी आफ्नै गाउँठाउँमा बसौँ, जो हाम्रो प्राकृतिक जीवनशैली छ त्यसमै रमाउँ र विभिन्न खालका टेक्नोलोजीहरू आइराखेका छन् यसको अनावश्यक प्रयोगमा पनि नजुटौँ भन्ने खालको कुराकानी गर्न खोज्नु भएको हो।
हजुर हजुर,
यस हिसाबले भन्दाखेरि अब यो ग्लोबलाइजेसन जो हामीले विश्वव्यापीकरण कुरा
तपाईँलाई एकदम सठिक सठिक कुरा पक्रिनु भयो। तपाईँलाई एउटा म भन्छु, ट्र्याक्टर भित्रेपछि ओहो हामी त कति फास्ट गर्ने भयो। ट्र्याक्टरले हलो जोत्दा त्यहाँ खेतमा भएको जुन तपाईँको उर्वरको लागि जुन गडौलादेखि जति पनि किरा फट्याङ्ग्राहरू छ सबै विनाश भयो ट्र्याक्टरको जोताइले। त्यो त फास्ट जोत्छ, हेभी हुन्छ, तर गोरुले जोत्दाखेरि त स्लो हुन्थ्यो, त्यसको भारको आफ्नो थियो, गोरु पिसाब गर्थ्यो, त्यहाँ गोबर दिन्थ्यो। र केमिकल फर्टिलाइजरको बढी उत्पादनको नाममा केमिकल फर्टिलाइजर जुन ल्यायौँ अनि धानको रुख हरियो हुन्छ, त्यो हरियो हुनु भनेको बिरामी हो। रुख हरियो हुनु भनेको एकदमै राम्रो होइन, त्यो हरियो भनेको बिरामी भएर त्यो हरियो भएको हो। अनि किरा आउँछ, उसले किरालाई त्यही रुखले किरा बोलाएको हो। र केमिकल फर्टिलाइजर हालेपछि तपाईँको गड्याउलाहरू मर्न गए, त भुइँको एकदमै जमिनको धेरै तल गए, गडौला तल, गडौलाले जुन तपाईँको दुलोहरू पार्थ्यो, जुन के भन्छ सुरुङहरू पार्थ्यो। त्यसले गर्दा नाइट्रोजन लगायतका घामको किरण लगायतका कुराले गर्दा भूमि उर्वर हुने एक, र बर्खाका पानी शोषित भएर त्यहाँ तपाईँको प्रिजर्भ हुने, त्यसले शोषण गर्थ्यो। त्यही भएर बाढी आउँदैन थियो पहिला, त्यही भएर बाढी आउँदैन थियो। अनि किरा फट्याङ्ग्रा जुन हानिकारक होइन पक्षका त्यो जनावरहरू साना साना सबै इकोसिस्टम बिग्रेको थियो त्यतिखेर होइन। र मान्छेको जीवन र केमिकल फर्टिलाइजरबाट उत्पादित जिएमओ सिडबाट धेरै ठुलो स्याउ बन्ने, फलफुल बन्ने, त्यो खाएपछि त विभिन्न रोग तपाईँको लागेको छ भन्ने कुरा हजारौँ वैज्ञानिकहरूको पुष्टि भइसक्दा पनि त्यसलाई हामी आधुनिक मान्ने? हामी खाँदैछौँ केमिकल फर्टिलाइजर, त्यो आधुनिक कसरी हुने भन्ने, त्यसलाई मोडर्नाइज कसरी बन्ने? हाम्रो आफ्नो उत्पादन विस्थापित हुँदैछ, बिउहरू विस्थापित हुँदैछ। हामी हेर्नुहोस् एउटा सिम्पल कुरा, मोन्सान्टो भन्ने कम्पनी बिख बेच्दैछ। बिउ भनेको जिएमओ जेनेटिकली मोडिफाइड इन्जिनियरिङ गरेर हामीलाई बिउ बेच्दैछ। त्यसको कारणले संसारमा नपुंसकताहरू बढी बढेको छ, पुरुष र महिलामा। पुरुषमा नपुंसकता र बाँझोपन महिलामा बढेको छ। त्यही भएर आइबिएफ सेन्टरहरू नेपालमा खुलेको छ। हेर्नु न, 200 वर्ष अगाडि, 100 वर्ष अगाडि कुरा गरौँ, 100 वर्ष अगाडि नेपालमा अस्पताल कति थिए र हामी गर्व गर्छौँ, ओहो यहाँ त ठुलो अस्पताल खोले, क्यान्सरको खोले, फल्ना खोले। त हामी कता समाज कता जाँदैछ भन्ने कुरा हेरौँ न।
तर
अस्पताल खोल्नु राम्रो कुरा।
तपाईँले यसो भनिरहँदै गर्दाखेरि अब तपाईँले जुन परम्परागत हिसाबले खेती किसानी गर्नु पर्यो, यो हस्पिटलहरू जसरी खुलिराखेका छन्, यसको मतलब यो होइन कि रोगहरू त यही जो अहिलेको टेक्नोलोजीले रोग निम्त्याइदिएछ र त्यस हिसाबले हस्पिटलहरू खोलिराखेका छन् भनेर भन्दै गर्दाखेरि हामी पुरानै खालको टेक्नोलोजीमा फर्क्यौँ भनेदेखि हाम्रो जमिन त सीमित छ, तर जमिन सीमित छ, मान्छेको पपुलेसन त दिन बाई डे बाई डे चाहिँ बढिराखेको छ भनेदेखि यस्तो अवस्थामा माग परिपूर्ति गर्नको लागि यस्तो खालको टेक्नोलोजीको विकास त हुनुपर्ने आवश्यकता छ नि।
हजुर हजुर
मतलब
हजुर, बिल्कुल। तपाईँलाई म डाटा दिन्छु, म चुनौती दिन्छु ती सारा ठुल्ठुलो कम्पनीहरूले जसले विदेशका बिउ, केमिकल फर्टिलाइजर, उनीहरूको जुन मापदण्ड छ खेती किसानी गर्ने, उनीहरूलाई म चुनौती दिन्छु। हामीले जमिनको एउटा भागमा एक कट्ठा जमिनमा त्यही हिसाबले खेती गरौँ। हामीले जुन परापूर्वकालदेखि वैज्ञानिक र वैदिक खेती भन्छ त्यसलाई, त्यो हिसाबले गरौँ, उत्पादन त्योभन्दा बढी हुन्छ। हुन त अहिले 1-2 वर्ष खेतीलाई तपाईँको जुन खेती अहिले केमिकल फर्टिलाइजर बिग्रेछ त्यसलाई 1-2 वर्ष लाग्छ मिलाउनलाई, त्यसलाई होइन, त्यसलाई उर्वर बनाउनलाई 2 वर्षपछि गरौँ, त्यसको उत्पादन हेरौँ र रमाइलो कुरा गरौँ। गाईको, हाम्रो स्थानीय गाईको गोबरले जुन उत्पादन गरिन्छ थोरै खानाले तृप्त हुन्छ। अहिले केमिकल फर्टिलाइजरबाट उत्पादित खानाले तृप्तता, तपाईँको पेट भरे पनि तृप्तता हुँदैन, त्यही भएर बारम्बार खाने तपाईँलाई इच्छा हुन्छ। अनि प्याकेटको खाना उनीहरू गरेछ व्यवस्था, प्याकेटको खाने र प्याकेटको खाना, प्याकेटभित्र पाइने खानालाई माटोमा गाडिदिनुहोस् र वैदिक मतलब जुन नेचुरल खेती हुन्छ त्यसको उत्पादनलाई पकाएर गाडिदिनुहोस्। 15 दिनपछि हेर्नुहोस् माटोमा कुन चाहिँ कुहिएको हुन्छ, प्याकेटको खाना कुहिएको हुँदैन। दोस्रो कुरा भन्छु, जापानका एउटा वैज्ञानिकले, त्यहाँ त टापु सानसानो टापु हो, उत्पादनको लागि कम छ, जापानको एउटा वैज्ञानिकले के भन्छ 45 दिनभित्र, 55 दिनभित्र फलन फलाउने एउटा व्यवस्था ल्याए, नोबेल पुरस्कार पाए। अर्को जापानको वैज्ञानिकले 45 दिनभित्र गरे। भारतको एकजना कृषि वैज्ञानिकले त्यो पद्धति माग्दाखेरि चाहिँ नदिएपछि अलिअलि टेक्नोलोजी बताए, बाँकी कुरा भनेन। त्यसले त्यो वैज्ञानिक, भारतको वैज्ञानिकले स्थानीय गाईको गोबर प्रयोग गर्दा 30 दिनमा फलाए। र अचम्मको कुरा, त्यो थोरै खाना खाँदाखेरि जस्तो हाम्रो बडीमा 130 मिलिग्राम तपाईँको डाइजेस्ट खाना पचाउने जुस बन्छ, रसायन, त्यो 2 टाइम बिहान ठुलो निस्किन्छ, सूर्य अस्त हुनुभन्दा पहिले सानो थोरै निस्किन्छ। खास हामी 2 टाइम खाने चलन छ, त्यो चाहिँ भन्थ्यो एक टाइम खाने योगी, 2 टाइम खाने भोगी भन्थ्यो। अरू बेला भोक लाग्दैन थियो हामीलाई। रमाइलो कुरा हेर्नुहोस् है, अहिलेको खाना खाँदाखेरि तपाईँ तृप्तता हुँदैन, अनि पटक तृप्तता हुँदैन पहिला कुरा, पुराना बुढापाकाले पनि सोध्नुहोस्, र बारम्बार भोक पनि लाग्छ। अहिले नेपालमा जुन पानी पाइन्छ आरओ भनेर जुन 30-35 हजारको मसिन पाउँछ, रिभर्स अस्मोसिस भन्छ नि, त्यो पानीबाट पियो भने त्यसको सारा मिनरल्सहरू हटाइन्छ र त्यो मिनरल्स कमी बढी शरीरमा भयो भने मात्रै हामीलाई प्यास लाग्ने हो। अनि त्यो मिनरल्स जब शरीरमा पुग्दैन अनि हात खुट्टा मसल हड्डीहरू खियाउँछ र डाक्टरले तपाईँलाई केमिकलवाला जुन भिटामिन छ नि, क्याल्सियम लेख्छ, त्यो बन्ने भनेको पेट्रोकेमिकल मोलिकुलबाट हो। यो ठुलो एउटा षड्यन्त्र हो। यही पानीमा क्लोरिन मिलाउँछ जुन नेपाल सरकारले, त्यही क्लोरिनमा अमेरिकाले पानी मिलाउँदाखेरि तपाईँको जोन अफ केनेडीको त्यो एउटा प्रोग्राममा उहाँले गएर डल्लासमा गएर प्रोग्राममा चाहिँ यो भेद खोल्छु भन्दाखेरि उहाँ मारिनुभयो। कुरा यो रहेछ।
अब यो तपाईँले बडा, म तपाईँको धेरै भिडियोहरू अन्तर्वार्ताहरू पनि हेरेको छु। तपाईँ त विभिन्न कुराहरूमा यो आयोडिन जुन नुनमा मिसाइराखेको आयोडिन चाहिँ यो पनि गलत छ भनेर भन्नुभएको छ।
यसको अब अहिलेको
मैले होइन, मैले भनेको होइन, मैले गलत भएन, माफ गर्नु न, मैले गलत भनेको होइन। आयोडिनको प्याकेटवाला नुन किन्नु होला, त्यहाँ दुईटा कुरा लेखेको हुन्छ, एलुमिनियम सिलिकेट लेखेको हुन्छ अथवा तिनवटा अक्षर हुन्छ, कोड सङ्ख्या। त्यो दुईटा मध्ये एलुमिनियम सिलिकेट भयो भने त्यसलाई गुगलमा हाल्नुहोस्, गुगलमा हाल्ने बित्तिकै त्यसले सारा कुरा देखाउँछ एलुमिनियम सिलिकेटले हामीलाई के गर्छ। सिमेन्टको लागि प्रयोग हुन्थ्यो सर, त्यो कुरा सिमेन्टको लागि प्रयोग हुन्थ्यो। त्यो तपाईँको सिमेन्टलाई जम्न दिँदैन। त्यो खाएपछि नपुंसकता बढ्ने सबभन्दा ठुलो कारण, अनि तपाईँको थाइरोइड बिग्रिने दोस्रो कारण, र क्यान्सर लगायतका अर्गन ड्यामेज गर्ने काम गर्छ। र अर्को रमाइलो कुरा गरौँ, सिमेन्ट फ्याक्ट्री छ नि नेपालमा, सिमेन्टको सरदर आयु 100 वर्ष हो, जम्मा आयु, वैज्ञानिक तथ्यले भन्छ, मैले भनेको होइन। तर हाम्रा पहिलाका किल्लाहरू जुन बन्थे नि, त्यो किल्ला किन सयौँ वर्षसम्म टिक्ने कारण चुना, जिप्सन, गोबर, गाईको गोबर कुरा गर्दैछु म, गाईको गोबर र तपाईँको यो गाँजाबाट निकालेको, गाँजा जुन फलन हुन्छ त्यसबाट निकालिएका रसायनहरूले गर्दाखेरि त्यो किल्ला हजारौँ वर्षसम्म तपाईँको टिक्ने। र गाँजाको रसायन र तपाईँको गोबरले रेडिएसनलाई पनि रोकिदिन्छ, तपाईँको बाहिरबाट आउने रेडिएसनलाई।
म थोरै आयोडिनको कुराकानी गरौँ। तपाईँले यसो भन्दै गर्दाखेरि तपाईँले यो आयोडिनले जुन खालको असर निम्त्याउँछ भनेर भन्नुभयो, तर अब अहिलेको साइन्सले भन्ने गरेको कुरा तर पढ्दै आएको कुराकानी, पाठ्यक्रममा पढाउँदै आएको कुराकानी भने के भने आयोडिन हामीले सामान्य खाइराखेको नुनमा चाहिँ आयोडिन हुँदैन, त्यसले गर्दाखेरि गलगान हुन्छ।
हजुर
यस हिसाबले चाहिँ आयोडिनको प्रयोग गर्नुपर्छ र आयोडिनको नुन प्रयोग गऱ्यो भने बालबालिकाको दिमाग पनि तीक्ष्ण हुन्छ भनेर प्रचार पनि आइराखेको छ भने यो तपाईँले बुझिराखेको र अहिले बुझिरहेको साइन्समा टोटल्ली फरक छ।
हो,
यो कसरी भइराखेको छ? मतलब त्यसो भयो भनेदेखि यो आयोडिन त विश्वव्यापी रूपमा प्रयोग भइराखेको छ होला, यस हिसाबले यो कुरालाई कसरी लिङ्केज गर्ने, कसरी व्याख्या गर्ने?
हजुर। सम्पूर्ण श्रोताहरू जो यो हाम्रो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ उहाँलाई म अनुरोध गर्छु, म जुन नाम भन्न जाँदैछु तपाईँ गुगलमा टाइप गर्नुहोला। हेनरी केसिङ्गर नाम हो, HENRY, Henry Kissinger. उहाँको 1974मा नेसनल के भन्छ population control agenda, national security study memorandum भन्ने 200 पेजको एउटा एजेन्डा छ। त्यहाँ चाहिँ उहाँले एउटा दस्तावेज के भन्छ प्रतिवेदन पेश गर्नुभएको छ अमेरिकी सरकारलाई, विश्वभरिको जनसङ्ख्यालाई कन्ट्रोल कसरी गर्ने, नपुंसक बनाएर। एक त्यसमा आयोडिनको फन्डा ल्यायो, जबकि हामीले सामान्य जुन खानेकुरा खान्छौँ त्यसमा सबै पर्याप्त मात्रामा आयोडिन छ, नम्बर एक। नम्बर दुई, यिनीहरूले रबर जुन उत्पादन गर्छ नि, यिनीहरूको त त्यो भन्यो भने नि पेट्रोकेमिकल मोलिकुलबाट रबर बन्छ, प्लास्टिक जन्य बन्छ। यिनीहरूले रबरको उत्पादनलाई कन्डम बिकाउनका लागि HIV एड्सको फन्डा ल्याए। हेर्नुहोस्, जुन आफैमा गलत साबित भयो भन्ने कुरा। एकजना तपाईँको थेबे एमबिकीको तपाईँको सत्ता गयो, HIV AIDS भनेको यो भ्रम हो, यो रोग होइन भन्दाखेरि अफ्रिकामा HIV एड्सको ठुलो प्रोग्राममा उहाँको सत्ता गयो। हेर्नुहोस्, तेस्रो कुरा, चिनीमा हामी गुड खाने चलन थियो, चिनी ल्याइदियो यिनीहरूले। चिनी खाँदा र यो नुन खाँदा, आयोडिन नुन खाँदा तपाईँको भित्रको शरीरको जुन टक्सिस,
म तपाईँले धारणा राख्ने विभिन्न जुन जुन गाँजा, आयोडिन, भ्याक्सिनको कुराकानी धेरै छन्। म प्रत्येक विषयमा जान्छु।
हजुर
पहिला आयोडिनको क्लियर गरिदिनु, त्यसपछि म अरू विषयमा अरू आज होला।
हेर्नुहोस्, हाम्रो दर्शनमा जुन पूजापाठको चलन छ नि, एक त पूजापाठ मन्दिरमा गर्ने चलन कुनै पनि दस्तावेजमा छैन, कुनै पनि ग्रन्थमा छैन, यो आफैमा एउटा ठगी काम हो। पूजा गर्ने कारण के थियो भने प्रकृतिलाई ब्यालेन्स गर्नका लागि यज्ञ गरिन्थ्यो। जस्तो तपाईँलाई एउटा कोही मान्छे बिमारी भयो, त्यो बिरामी खाने अवस्थामा छैन, औषधि खाने अवस्थामा छैन भने त्यो औषधिमा प्रयोग हुने वस्तुलाई स्थानीय गाईको गोबर, घिउ र त्यसलाई त्यसमा जलाउँदाखेरि त्यसको गन्धले नाकबाट लिँदाखेरि तपाईँ पानी पिउनुहुन्छ भने 25 मिनटमा हजम डाइजेस्ट हुन्छ। खाना खायो भने, सादा खाना खायो भने 8 घन्टा लाग्छ हजम हुनमा। तर नाकबाट तपाईँ जुन सास लिनुहुन्छ, जुन जो धुवाँ जान्छ नि जडीबुटीको, त्यो फोक्सो हुँदै विदिन अ सेकेन्ड पुग्छ ब्लडमा। बडा ब्युटी छ हेर्नुहोस्। अनि यज्ञ विज्ञान, त्यसलाई यज्ञ विज्ञान भन्छ। त्यो यज्ञ विज्ञान भन्ने प्रसङ्ग त्यहाँबाट हो। अनि त्यस्ता बिरामी जो एउटा बिरामी होइन, सयौँ बिरामीलाई एक ठाउँमा राखेर यज्ञ विज्ञानबाट जुन नाक,
होइन सुरजितजी, मलाई थोरै यो आयोडिनको बारेमा क्लियर गरिदिनुहोस्। तपाईँले जुन तर्क गरिराख्नु भएको छ नि,
म त्यसैमा आउँदैछु, त्यस जोड्छु म। यज्ञ विज्ञानबाट ठिक गरिन्थ्यो, त्यो हो पूजापाठ, होम यज्ञ गर्ने त्यो हो। प्रकृतिलाई ब्यालेन्स गर्ने, कतिखेर के बाल्ने, त्यसरी अनुसार ऋतुहरूलाई फलन फलाउने, रोग निरोगी हुने, त्यसरी चाहिँ घरमा बाहिर यज्ञ गर्ने चलन थियो। हो, त्यो यज्ञमा कुन अवस्थामा के के सामग्री चाहिन्छ त्यही अनुसार हाम्रो पूजापाठमा चिनी प्रयोग हुँदैन, आयोडिन नुन प्रयोग हुँदैन, बिरे नुन प्रयोग हुन्छ। एकादशीमा मुख बार्दा तपाईँको यो के भन्छ, यो सुत्केरी भएको बेला, अरू बेला चाहिँ जस्तो क्रियापुरुष बस्दा पूजापाठ एकादशीमा के हुन्छ त? बिरे नुन, आयो नुन के हुन्छ र सेदा नुन प्रयोग हुन्छ। खनिज हो त्यो। 84देखि 88देखि 84 किसिमको 94 किसिमका त्यसमा खनिज हुन्छ र त्यो नुन खाने मान्छेलाई शरीरभित्रको जुन विषादी हुन्छ त्यो दिशा पिसाब पसिनाबाट निकाल्छ। बडा यो सब बडा राम्रो पाटो हो। त्यसैले नुनको खास फरक यो हो।
भने तपाईँले भनेअनुसार म यसरी बुझ्दैछु, तपाईँले आयोडिन जुन प्रयोग गरिराखेको छ त्यहाँभित्रको तत्त्वले चाहिँ नपुंसकता बनाउनको लागि बनाउँछ र पपुलेसन कन्ट्रोलको लागि यसो गरिराखेका छन् भनेर भन्नुभएको छ। यसको मतलब जुन देशहरूले आयोडिनको प्रमोसन गरिराखेका छन् के उनीहरूले यो प्रयोग गर्दैनन्?
हजुर,
कि हामी जस्ता देशहरूलाई मात्र प्रयोग गर्न लगाउँछन्?
यो युरोपमा बन्द हेर्नुहोस्, हामी जस्तो देशहरूलाई प्रयोग गर्छ किनकि हामी हाम्रो पपुलेसन कन्ट्रोल गरेर मानसिक रूपले हाम्रो सृजनतालाई बर्बाद पार्ने काम गर्छ उनीहरूले। हेर्नुहोस्, मुख्य कुरा के हो भने हाम्रो सृजनतालाई बर्बाद गर्छ। जस्तो हामीले यहाँ तपाईँको तेलहरू जुन खान्छौँ, यो तपाईँको रिफाइन तेलहरू, यो त हाम्रो परम्परामा कहीँ पनि थिएन यो कुरा। पूजामा कहीँ पनि रिफाइन तेल चढ्दैन, घिउ चढ्छ, शुद्ध तोरीको तेल चल्छ, तिलको तेल चल्छ, होइन? त्यो पूजापाठमा जुन सामग्री प्रयोग हुन्थ्यो नि त्यो नै हाम्रो दैनिकी थियो। जस्तो उपवास बस्ने कुरा छ, व्रत बस्ने कुरा छ, त्यसको यति ठुलो विज्ञान छ, त्यसले हामी कल्पनै गर्न सक्दैन त्यो कुरा। अनि त्यो विषयमा जापानले नोबेल पुरस्कार लान्छ र हामी चाहिँ गएर रेस्टुरेन्टमा गएर चाहिँ तपाईँको चाउचाउ खान्छौँ, पिज्जा खान्छौँ, कुखाद्य खान्छौँ।
होइन, म थोरै क्रस गरेँ। यसको मतलब मैले अगाडि जोड्दै थिएँ, आयोडिन के जसले यसलाई आयोडिनलाई प्रमोसन गरिराखेका छन् ती देशहरूले आफ्नो देशमा आयोडिन प्रयोग गर्छन् कि गर्दैनन्?
हजुर हजुर,
तपाईँले के पाउनु भएको छ?
गर्दैन गर्दैन गर्दैन, त्यो त्यहाँ ब्यान्ड छ, त्यहाँ त्यो देशहरूमा ब्यान्ड छ। यो गरिब देशहरूमा, अफ्रिका, हामी जस्तो साउथ एसिया देशमा चाहिँ प्रयोग गराउँछ।
के अब भने त्यहाँ उनीहरूले के प्रयोग गर्छन् यसको सट्टामा चाहिँ?
तपाईँले हाम्रा दाजुभाइहरू जो जुन विदेशमा छन् नि, उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूले मलमा जाँदाखेरि हिमालय पिङ्क सल्ट भन्छ, टेबल सल्ट भन्छ, त्यहाँ आयोडिन भन्दैन, टेबल सल्ट भन्छ। त्यसो समुद्रबाट निस्केको जुन नुन छ नि, त्यसमा आयोडिन मिसाएको हुन्छ, एउटा नमिसाएको हुन्छ, नमिसाएको पनि प्रयोग भइरहेछ। तर हामीले त्यो नुन पनि खाने होइन, हामीले सिधै खाने हो, सेदा नुन अथवा बिरे नुन खाने हो, त्यो समुद्रको नुन खाने होइन हामीले।
ए भनेपछि हामीले खानामा चाहिँ बिरे नुन राखेर नै नुनको सट्टामा त्यो प्रयोग गर्ने हाम्रो पहिलाको पूर्वीय मूल्य मान्यता पनि त्यसो थियो। त्यसो भए
एकदम एकदम हाम्रो ऋषिमुनिहरू भनेको वास्तवमा उहाँहरू वैज्ञानिक हो, बडा दूरदृष्टि हो, होइन? र हामीले त हेर्नुहोस्, हामीलाई त अहिले नेपाली जनताले आधुनिकताका नाममा हातमा एप्पलको मोबाइल भए बडा राम्रो, लेटेस्ट टेक्नोलोजी भए राम्रो, टिकटक बनाइ बस्ने, मोबाइलमा वाहियात कुरा चलाउने, फेसबुक चलाउने, त्यसको उपलब्धि के त? तपाईँ हातमा मोबाइल लेख्ने बित्तिकै ब्रान्डेड कपडा, त्यसको उपलब्धि के त? न शालीनता छ, न तपाईँको संस्कार छ, आत्मीयतै गुमिसक्यो हाम्रो।
सुरजीजी, तपाईँलाई एउटा कुरा सोधौँ, तपाईँ स्वयं यसको वकालत गरिराख्नु भएको छ, तपाईँ चाहिँ के प्रयोग गर्नुहुन्छ?
मेरो घरमा माटोको भाँडा छ, म ऋतु अनुसार भाँडा प्रयोग गर्छु। म एल्युमिनियमको, स्टिलको भाँडा प्रयोग गर्दिनँ। म तपाईँको तामा, पित्तल, काँसको प्रयोग गर्छु ऋतु अनुसार। जस्तो यो जेठभरि तपाईँको तामाको भाँडामा पानी पिउनु हुँदैन, माटोको भाँडा पानी पिउने हो, हाम्रो आयुर्वेदमा भन्छ यो कुरा। र मैले माटोको भाँडा प्रयोग गर्छु। त्यसले माटोको भाँडामा खाना पकाउँदाखेरि त्यसको स्वाद मात्र होइन, त्यसको गुणै अर्कै हुन्छ तपाईँको। म फ्रिजमा, हजुर काठमाडौँमा हजुर ग्यासमा बिस्तारै म खाना पकाउँछु त्यसमा, र एल्युमिनियम प्रयोग नगरेर फलाम र पित्तलहरू हामी खाना पकाउँछौँ त्यसमा।
माटाको भाँडामा खाना पकाउनु?
पानी पिउनेहरू पित्तलकै हुन्छ, तामाको हुन्छ, काँसको हुन्छ। र एउटा रमाइलो कुरा गरौँ, टेक्नोलोजी कुरा। गिलास यस्तो हुन्छ नि, गिलास ल्याउनु हुन्छ म तपाईँलाई। हाम्रो लोटा कस्तो हुन्छ? लोटाको साइज मरेको, लोटाको मुख सानो हुन्छ, पिठ ठुलो हुन्छ, होइन? तर गिलासको के हुन्छ भने गिलासको मुख ठुलो हुन्छ, पिठ सानो हुन्छ। गिलास तपाईँको युरोपबाट आएको छ र गिलासको मुख ठुलो हुने कारणले गर्दा सर्फेस टेन्सन, तपाईँको सर्फेस टेन्सन जुन चाहिँ हाई हुन्छ, त्यसले गर्दा प्रेसर बढ्छ। तपाईँले देखाउँछु यो गिलास हामी हेर्नुहोस्, हामी यो पित्तलको तपाईँको काँसको ग्लास युज गर्छौँ, गिलासको मुख ठुलो छ, यहाँ सर्फेस टेन्सन पानीको हाई बढी हुन्छ, त्यसले प्रेसर बढ्छ मान्छेको। तर हाम्रो के हुन्छ भने लोटाको मुख सानो हुन्छ, त्यसले गर्दा सर्फेस टेन्सन कम हुन्छ, त्यसमा प्रेसर हुँदैन। खास फरक तपाईँको त्यो हो। त्यो त जुन हाम्रो पानी पिउने त भाँडोको त यति वैज्ञानिक कुरा छ भने अरू कुराहरू कति गहिरो होला भन्ने कुरा बुझौँ हामी।
अब सुरजी, म तपाईँको एक दुई चारवटा कुरा, तपाईँले भ्याक्सिनको पनि विरोध गर्नुहुन्छ होइन?
हजुर
के छ भ्याक्सिनमा? एक हिसाबले त हामीले त यसलाई विभिन्न सङ्क्रामक रोगहरूबाट बच्नका लागि लाउनुपर्छ भनेर भनिरहेछौँ, तर यसको के छ यो भ्याक्सिनभित्रको तपाईँको रहस्य, तपाईँको आफ्नो धारणा के छ?
हजुर, म छोटोमा भन्छु, बिल गेट्स आजको दिनमा हामीले माइक्रोसफ्टको मालिक चिनेका छौँ, उसलाई माइक्रोसफ्टको मालिक हो भनेर चिनेका छौँ। ऊ एक दर्जनभन्दा बढी कम्पनीको, भ्याक्सिन कम्पनीको मालिक हो। सबभन्दा बढी उसैले लबी गर्दैछ र गावी भन्ने एउटा संस्था छ, त्यसको माध्यमबाट विभिन्न देशका बजेटहरूलाई भ्याक्सिनमा हाल्छ।
अमेरिकामा पहिले 7वटा भ्याक्सिन, 4वटा भ्याक्सिनबाट सुरुवात भएको थियो केही वर्ष अगाडि। अहिले तपाईँको निश्चित वर्षसम्म 75वटा भ्याक्सिनसम्म लाउँछ, अहिले त्यो पनि बढाउँदैछ। र अहिले पश्चिमा वैज्ञानिकहरू, डाक्टरहरू, बुद्धिजीवीहरूले विभिन्न प्रमाणले विरोध गर्दैछ भ्याक्सिन लिएको मान्छेको शरीरमा जो जो व्यक्तिहरू भ्याक्सिन लिएको जो बच्चाहरू त्यो लिएको भ्याक्सिनहरू लिएपछि डायबिटिक लाग्ने, क्यान्सर लाग्ने, विभिन्न रोग लागेर मरेको छ, अटिजम लागेर मरेको छ, विभिन्न तथ्य पेस गरेछ। पोलियोको कुरा गरौँ, पोलियोको त यसको लागि अर्को एउटा एपिसोड बनाउला, तपाईँसँग लामो म कुरा गर्छु, त्यसको सारा प्रमाण दिउँला। तपाईँको एडिएचडी भन्ने एउटा बिमारी हुन्छ, सुन्नुहोस् है, युरोपमा, अमेरिकामा। त्यो भनेको बच्चाहरू अलिकति बढी एकदम उत्पात गर्ने के, खेल्ने, अलिकति बढी एक्टिभ हुने, त्यसलाई बिरामी भनेर तपाईँको दबाई खुवाइदियो। एडिएचडी जुन रोग छ त्यसलाई स्थापित गर्ने वैज्ञानिकले के भनिदियो भने मर्ने बेलामा मैले औषधि कम्पनीको पैसा खाएर झुट बोलेर यो बिरामी हो भन्दैछु, त्यसको कारणले धेरै बच्चा अपाङ्ग भएछन्, मरेछन्, रोगले अर्गान ड्यामेज भएको छन्। उहाँ मर्ने बेलामा उहाँ जब गीता पढ्न थाल्नुभयो त्यसपछि उहाँले खुलासा गरेछ। भ्याक्सिन तपाईँको हाम्रो आयुर्वेदमा थियो। 1764मा युरोपबाट 20 जना डक्टरको टोली आएको थियो। डक्टर TZ Holwell, गुगलमा खोज्दा हुन्छ त्यो कुरा, डिटेल्स पाइन्छ। Doctor T, T for tiger, Z for zebra, Holwell. Doctor TZ होलवेलले तपाईँको 1764मा आएर हाम्रो पूर्वी सभ्यतामा चाहिँ उहाँले 20 वर्ष अनुसन्धान गर्दा के देख्यो भने दादुरा जस्तो रोगका भ्याक्सिनेसन जुन फर्मुलेसन थियो त्यो हाम्रो आयुर्वेदमा थियो। त्यो रिपोर्ट अहिले पनि उनीहरूसँग सार्वजनिक उनीहरूको म्युजियममा राखेको छ त्यो कुरा, त्यो लाइब्रेरीमा राखेको छ त्यो कुरा। अनि हामी त्यो प्रयोग नगर्ने होइन। अनि उनीहरूको भ्याक्सिन जुन केमिकल छ भ्याक्सिनभित्र, जुन तपाईँको गर्भ जस्तो यिनीहरू गर्भपतनको जुन ल्यायो नि, म्यारिज स्टोप्सबाट गर्भपतन गराउँछ नि, अमेरिका युरोप जस्ता देशमा ठुल्ठुलो अस्पतालमा गर्भपतन गराएपछि त्यो जुन बच्चा जुन मृतक जुन चाहिँ त्यो छ नि, त्यसलाई चाहिँ उनीहरू प्रशोधन गरेर उसमा हाल्ने काम गर्छ भ्याक्सिनमा। त्यो धेरै रिपोर्ट आइसकेको छ। एल्युमिनियम हाल्छ, पारा हाल्छ, मर्करी हाल्छ लगायतका खतरनाक रसायनहरू हाल्ने गरेका छ उनीहरूले। नेपालको डक्टरलाई थाहा छ यो कुरा, यहाँका भ्याक्सिनभित्र के छ, ल्याबले टेस्ट गरेर निकाल्छ त्यो कुरा। र हेर्नुहोस्, एउटा षड्यन्त्र हेर्नुहोस्, ललितपुरको पाटन अस्पतालले 20,119 बालबालिकामाथि टाइफोइडको भ्याक्सिनको परीक्षण गरेको छ। तपाईँ हाम्रो बालबच्चालाई चोट लाग्यो भने अथवा कसैले हिर्कायो भने हामी कति विरोध गर्छौँ, झगडा गर्छौँ, केही गर्छौँ, रिस कति उठ्छ। तर बालबालिकाको माथि परीक्षण गर भनेर बिबिसीले छाप्यो, अनि नेपालले थाहा पायो, नेपाली मिडियाहरूले, नेपालीहरूले। The New England Journal of मेडिसिनले छाप्यो यो परीक्षण गरेको भन्ने कुरा। मैले विभिन्न माध्यममा इन्टरभ्यू भनिसकेको छु र एपी1मा 3 वर्ष अगाडि खुलासा गरेको छु मैले एपी1को उसमा बिल गेट्सको बारेमा। तर पाटन अस्पतालले 20,119 बालबालिकामाथि प्रयोग गरे, परीक्षण गरे, बालबालिकाका आमा बुवालाई नसोधिकन। के हामी हाम्रा बालबच्चा गिनीपिग हो, प्रयोगशाला हो? त्यसको भोलि परिणाम के हुन्छ? औषधिको खतरनाक कुरा के छ भने त्यसले कुनैले तत्काल रिजल्ट देखाउँछ, कुनैले धेरै पछि देखाउँछ। र यो ठुलो व्यवसाय हेर्नुहोस्, ठुलो व्यवसाय हो। जस्तो अहिले तपाईँको लकडाउन कोभिड भनेछ नि, कोभिडले कति मान्छे मर्छ थाहा छैन त्यो, तर 42 मिलियन मान्छे मर्छ, 4 करोड 20 लाख मान्छे मर्छ तपाईँको, मारिन्छ गर्भपतनले। गर्भपतनले, पल्युसनले करोडौँ मान्छे मरिन्छ रोग लागेर, क्यान्सर, मुटुको, दमको, डायबिटिजको, भोकमरीले मान्छे मरेको छ, दुर्घटनाले मान्छे मरेको छ। त्यो विषयमा कुनै चासो छैन। पल्युसन के कारणले हुन्छ? क्यान्सर लाग्ने मुख्य कारण 4000 भन्दा बढी रिपोर्ट लुकाइयो, मासु खाएर, ब्रोइलरको मासु खाएर, अन्डा खाएर, खसीको मासु खाएर। खोइ त किन त्यो कुरा नियन्त्रण गर्दैन? रक्सी खाएर, रक्सी बेच्नेको मालिक धनी, खाने मान्छे रोगी भएर जै जथा गुमाएर सुकुम्बासी होइन, ज्यान पनि जान्छ, शरीर पनि जान्छ, सम्पत्ति पनि जान्छ। अनि तपाईँ हामी कसलाई भन्ने? अहिले त आधुनिक जीवनशैली भनेको त ब्रान्डेड कपडा, गाडी घोडा मात्र होइन, तपाईँ कतिवटा पार्टी गर्नुभयो, कुन ठाउँमा कति हाल्नुभयो, सेल्फी हाल्नु पर्ने भयो, नियम त त्यस्तो आइसकेको छ। अङ्गभङ्ग देखाउनु पर्ने भयो तरिका, हामी जुन पर्दामा बस्थ्यौँ अहिले त अङ्गभङ्ग देखाउनु पर्ने भयो, सेल्फी हाल्नुभयो, ठुल्ठुलो पार्टी गर्नु, रक्सी नाच्नु पर्यो त्यसमा, आधुनिक गीतमा त्यसमा। त्यसैले गर्दा त्यसको उपलब्धि के त? हजुर।
तर तपाईँले यसो भनिरहँदै गर्दाखेरि चाहिँ भ्याक्सिनकै कुराकानीमा जाउँ, तर तपाईँले एउटा लजिक प्रस्तुत गर्नुभयो, तर सामान्य हिसाबले तथ्याङ्कहरूलाई हेर्ने हो भनेदेखि बिसिजी, डिपिटी जो खोपहरू अहिले लगाइराखेका छ, यी खोपहरू लगाइसके पछाडि र योभन्दा अगाडिको अवस्थालाई हेर्ने हो भनेदेखि त यसले ती खालका रोगहरूबाट बच्नका लागि सहयोग गरेर बाल मृत्युदरमा त घटाएको तथ्याङ्क देखिन्छ नि सुरजितजी।
हजुर बहुत रमाइलो कुरा। एचआइभी भनेको एचआइभी एड्स र एचआइभी फरक फरक हो। फेरि एचआइभीले मान्छे मर्छ भनेर यिनीहरू भ्याक्सिन निकाल्ने प्रोपागान्डा गरे अमेरिकन व्यापारीहरूले, यो अन्तर्राष्ट्रिय कम्पनीहरूले। थेबे एमबिकी अफ्रिकाको राष्ट्रपतिले यो हुँदैन, यो गलत हो भन्दाखेरि उहाँको सत्ता गयो। एक पोलियो बिल गेट्सको संस्था बिल एन्ड मेलिन्दा गेट्स फाउन्डेसनले, यो युट्युबमा खोज्दा हुन्छ अथवा तपाईँको उसमा खोज्दा हुन्छ गुगलमा, बिल एन्ड मेलिन्दा गेट्स फाउन्डेसनले अफ्रिका महादेश र एसियाको महादेशमा गरिब देशमा उसले भ्याक्सिन बाँटे। भ्याक्सिन बाँड्दाखेरि अपाहिज भएर, अपाङ्ग भएर कति मान्छे बेहाल छन् र कति मान्छे मरे, बच्चाहरू मेनिन्जाइटिस भएर मरेका छन्। त्यो सार्वजनिक भइसकेको छन् मुद्दाहरू, दुनियाँ आइसकेको छन् त्यो कुरा। र तपाईँको एउटा टेक्सासको, अमेरिकाको कुनै एउटा राज्य छ, मैले नाम बिर्सेँ मैले, सायद टेक्सास होला, त्यहाँ तपाईँको बिल गेट्सले पोलिटेक्निकल इन्स्टिच्युटमा बिल गेट्सले त्यो विषयमा अन्तर्वार्ता दिँदाखेरि, एउटा प्रवचन दिँदाखेरि मेलिन्दा के भन्छ मेलिसा मेल्टोन भन्ने एकजना महिला पत्रकार, खोज पत्रकार, उहाँले विद्यार्थीको भेषमा त्यहाँ छिर्नुभएछ र प्रसङ्गभन्दा बाहिर उहाँलाई सोध्नुभयो, अफ्रिका र एसियामा बाँडेको भ्याक्सिनले गर्दा झन् मान्छे मरेछ, तपाईँले यस्तो यस्तो गर्नुभएछ भन्दाखेरि, तपाईँको भ्याक्सिनले भन्दाखेरि बिल गेट्सले चस्मा खोलेर उतार्ने लगाउने आत्तियो, उसले जवाब दिन सकेन उसले। हेर्नुहोस्, र टेड टक भन्ने एउटा प्रोग्राम छ, युट्युबमा देख्न पाइन्छ, बिल गेट्सले टेड टक भनेर हाल्नुहोस्, त्यहाँ उहाँले आफै भन्नुभएछ 10 देखि 15% जनसङ्ख्या, बढ्दो जनसङ्ख्यालाई कन्ट्रोल गर्नका लागि हामीले भ्याक्सिन निकालेका छौँ। त्यो मुखबाट चिप्ल्यो उहाँको, हेर्नुहोस्, भनेपछि भ्याक्सिन त मान्छे मार्दो रहेछ, चिप्ल्यो त्यो कुरा। र पोलियोको जुन थोपा छ नि, त्यो संसारको धेरै देशमा बन्द छ र भारतमा तपाईँको 2004 कि कतिमा, म अलिक डाटामा बिर्सिरहेको छु, त्यतिखेर पोलियो कम थियो। पोलियोको थोपा खुवाएपछि अचानक तपाईँको केही वर्षमा पोलियोको रोगी देखा परे। जब तपाईँको विद्वान डाक्टरहरूले त्यसको विरोध गरे, खोजी गरे, पोलियोभित्र धेरैवटा भाइरस हुन्छ, पोलियो हुनलाई धेरैवटा भाइरसहरू छन्, भाइरसले गर्दा पोलियो हुन्छन्। होइन, यो त पोलियो होइन, पोलियो जस्तै जस्तै छ भनेर उनीहरूले त्यसको बारेमा जवाब दिएछन्, त्यो कुरा दबाइदिएछन्। हेर्नुहोस्, बडा रमाइलो प्रसङ्ग छ यो, तर एकदमै सचेत खोजी गर्ने कुरा। र नेपाल सरकारलाई एउटा कुरा तपाईँले जोड्नुहोस्, तपाईँले शङ्का गर्ने ठाउँ कहाँ छ? तपाईँ कुनै सरकारी कर्मचारीमा कार्यालयमा जानुहोस् त, तपाईँसँग नेपाली जनतासँग व्यवहार कस्तो गर्छ कर्मचारीले? नेपालका कर्मचारी ब्युरोक्राट्सले व्यवहार कस्तो गर्छ नेपाली जनतासँग? कति दुर्व्यवहार गर्छ, काम गरिदिँदैन। तर यिनीहरूलाई नेपाली जनताको स्वास्थ्यमा कति चिन्ता, भ्याक्सिन चाहिँ खोजी खोजी लाउँछ, हेर्नुहोस्, प्रमोट गर्छ, भ्याक्सिन चाहिँ खोजी खोजी लाउँछ नि, याद गर्नुहोस् है तपाईँले। तर
अब यसलाई त गभर्मेन्टले नै P1 प्रोग्राम अथवा फर्स्ट प्रायोरिटीको प्रोग्राम भनेर नै तोकेको।
होइन होइन, त्यही त हो, किन गर्छ भने रोग नलागोस् भनेर। अनि जाँडले रोग लाग्दैन, चुरोटले, गुटकाले, केमिकल हालेर बनाएको उत्पादन गरेको फलफुलले, भारतबाट केमिकल युक्त फलफुल आउँदाखेरि तत्कालीन उद्योग मन्त्री मातृका यादवले रोक्दाखेरि चाहिँ भारतीय दूतावासले एउटा पत्र काटेन त वर्ल्डको दुहाई दिएर। यो कुरा बुझौँ, पोल्युसन गर्दैछ, बुझौँ यो कुरा। सरकार आफ्नो स्वास्थ्यप्रति सचेत भएको भए भुटान जस्तो गरिदियोस् अर्ग्यानिक खेती, पुरै अर्ग्यानिक खेती छ, सिक्किम जस्तो गरिदियोस् अर्ग्यानिक खेती। हाम्रो त भूगोल बडा विचित्रको भूगोल छ, अलौकिक भूगोल छ हाम्रो। अनि किन केमिकल ल्याइरहेछ यहाँ त बढी उत्पादनको नाममा, आधुनिकताको नाममा? आधुनिकताको नाममा ट्र्याक्टर छिरे, औजार छिरे, बिउ छिरे, मल छिरे, सबमा अहिले कर लगाइदिएछ हेर्नुहोस्, र किसानलाई अनुदान दिन्छु भन्छ। अनि यसलाई यो नियतलाई के बुझ्नु तपाईँले? पानीमा क्लोरिन मिलाउँछ। म एउटा प्रसङ्ग छ, पानीमा, खाने पानीमा क्लोरिन मिलाउनु नेपाल सरकारले। क्लोरिनले के काम गर्छ त्यो निकाल्नुहोस् एकचोटि, गुगलमा टाइप गरेर हेर्नुहोस् त हामी पानीले के गर्छ। त्यसैले आयोडिन, भ्याक्सिन यी अत्यन्तै खतरनाक कुरा हो यो। हजुर,
तर क्लोरिनको मात्रा चाहिँ सर्टेन एउटा लिमिट क्रस गर्यो भने त्यो चाहिँ पिउने कि नहुने, तर यतिसम्मको रेन्जमा चाहिँ भयो भने ठिकै हो भन्ने पनि त छ नि।
तपाईँले पोइन्ट बडा महत्त्वपूर्ण पक्रिनुभयो। अब क्लोरिनको निश्चित मात्रा मिलाएपछि त्यो सेभ भयो। विषादी पनि अन्न हामी खेती गर्दा विषादी पनि निश्चित मात्रा मिलाएपछि सेभ भन्यो नि त। यो विषादी अथवा मेडिसिनहरू टेस्ट गर्दा मुसामा, बाँदरमा टेस्ट गरिन्छ पहिला, र त्यसैको अनुसार यिनीहरूले सेफ्टीको मापदण्ड बनाउँछ। अब हेर्नुहोस्, जुन मापदण्डमा यिनीहरू विषादीलाई सेफ भने नि, फ्रान्सका एकजना वैज्ञानिक, उहाँको नाम हो सेर्लिनले के गरे, त्यही प्रजातिका मुसा, त्यसो 3 महिनाको 3 महिनाको लागि प्रयोग गरे निश्चित मात्राको तोकिएको मापदण्ड यो विषादीहरूलाई, मुसालाई केही भएन, एकदम सेफ छ भनौँ, हेल्दी छ भनौँ। सेलेलिन भन्ने वैज्ञानिक फ्रान्सका, उहाँले त्यही मुसा प्रजातिका मुसालाई, खास मुसाको सरदर आयु 2 वर्ष हुन्छ, 1-2 महिना तलमाथि हुन्छ त्यसको कुनैको होइन, तर आयु सरदर 2 वर्षको हुन्छ। 3 महिना त्यही विषादी खुवाए, 3 महिनासम्म केही भएन मुसालाई। एउटा जातिलाई छोडिदिए, त्यसलाई अब्जर्भेसनमा राखे, केही महिनापछि त्यसमा रोग देखे, ट्युमर देखे, त्यसमा जिउ अर्ग्यानहरू फुलेको। अर्को मुसालाई 6 महिना 8 महिना 9 महिना खुवाउँदा त्यसमा क्यान्सर देखे। यो षड्यन्त्र त सेरेलिन भन्ने वैज्ञानिक उजागर गरिसकेको छ। हो, त्यो तोकिएको मापदण्ड हामी जुन खाँदैछौँ नि, त्यही भएर हामी आज रोगी हुँदैछौँ। एउटा निश्चित मात्रा खायो भने तत्काल मान्छे मर्छ, तर धीमा मन्द विष हामी खाइरहेछौँ। केमिकल फर्टिलाइजरको नाममा होस्, आयोडिनको नाममा होस्, चिनीको नाममा होस्, तपाईँको रिफाइन तेलको नाममा होस्। हजुर
सुरजितजी, यसो हो भनेदेखि तपाईँसँग त जति प्रश्न गरे, जति कुराकानी गरे, हरेक तपाईँको जवाफमा प्रश्नहरू थुप्रै आउँछन् यसको क्लियरिफिकेसनको लागि। अब त्यसो हो भनेदेखि क्लोरिन राख्ने भनेको पानी शुद्धिकरण गरेर पानीमा कीटाणुरहित पानी पिउनका लागि, किनकि केही कोलिफर्महरू हुन सक्छन्, ब्याक्टेरियाहरू हुन सक्छन्, त्यसले मान्छेहरूलाई रोग लगाउन सक्छ भनेर चाहिँ त्यसो गरिया हो भनेर हामीले पढ्दै आएको कुराकानी त्यही नै हो।
हजुर
अब के गर्ने त्यसो भनेदेखि चाहिँ?
हजुर। हेर्नुहोस्, हाम्रो जुन सनातनी संस्कार थियो नि, त्यो मोरिङ्गा भन्छ नि, त्यसलाई नेपालीमा सोजन भन्छ, सोजन होइन, सोजन भन्छ नि, जुन लामो लामो फल छ नि सोजन, इङ्ग्लिसमा मोरिङ्गा भन्छ। त्यो मोरिङ्गाको बिउलाई संसारको उत्कृष्ट पानी फिल्टर गर्ने वस्तु हो। मोरिङ्गा खेतको बिच बिचमा रोप्ने चलन छ, साइडमा होइन। त्यसको पातले तपाईँको अति उर्वर भूमि बनाउँछ, भूमिलाई चाहिँ। त्यसको फुलले, मोरिङ्गा भनेको सोजनलाई भन्छ, सोजनलाई, सोजन बुझ्नु नि, फल सब्जी हुन्छ नि एउटा लामो पातलो सोजन, सोजन भन्छ होइन, सोजन भन्छ यहाँ हाम्रो चाहिँ, इङ्ग्लिसमा मोरिङ्गा भन्छ।
मोरिङ्गा।
अहिले त खैर यहाँ त अहिले तपाईँको, यहाँ त तपाईँको अहिले रुखहरू पनि जुन छ नि, सबै विदेशीबाट ल्याएको रुखहरू यहाँ रोपिरहेछन् तपाईँको, सबै विदेशबाट जुन जिएमओ बनाएर रोपिरहेछन्, कम रुख, सानो रुखमा धेरै फल्ने, त्यो पनि गलत हो। त्यो पारम्परिकमै जानुपर्छ, त्यसमा क्षमता बढी हुन्छ। हजुर
अब हामी कुराकानीको करिब करिब अन्तिममा आइसकेका छौँ कि जति कुराकानी गरे पनि तपाईँसँग मतलब लामो बहस हुने जस्तो देखियो। हामी आजको यो कुराकानीको सार संक्षेपमा आउन, अबको दुनियाँ अथवा अबको नेपाल तपाईँले जुन खालको एडभोकेसी गर्दै हिँडिराख्नु भएको छ, तपाईँले सटिकमा भन्दाखेरि हामीले के गर्नु पर्यो अथवा हाम्रो राजनीति एउटा मूल नीति भनेको त राजनीति नै हो, राजनीति कस्तो हुनु पर्यो अथवा अर्थनीति कस्तो हुनु पर्यो ताकि हामी धेरै कुराबाट उन्मुक्ति पाउन सक्छौँ, तपाईँको विचारमा के रहन सक्ला, सटिकमा त्यसलाई व्याख्या गरिदिनु।
हजुर हजुर। ल म हजुर, अहिले म लगायत अरू केही महत्त्वपूर्ण व्यक्तित्व हामीसँग हुनुहुन्छ, हामी छलफलमा छौँ र अभियानमा पनि छौँ। जस्तो म एकजनाको नाम गर्वले लिन चाहन्छु, ऋषिकेश जङ शाहजी, जो हाम्रो नेविसङ्घको नेता पनि हुनुहुन्छ। उहाँ लगायतका हामी केही विशिष्ट व्यक्तित्वहरूसँग हामीले एउटा होमवर्क पनि गरिरहेका छौँ। हाम्रो तिन चारवटा कुरा छ मुख्य कुरा। अर्थनीति कस्तो हुनु पर्यो भने मुठीभरका दलाल, शक्ति केन्द्र धाएर कमाउनेहरू, दलालहरू, ठेकेदारहरू, व्यापारीहरू, उद्योगीहरू, नेताहरू, कर्मचारीहरू एकदम धनी हुने, सारा सम्पत्ति जयजत्ता उनीहरूको कब्जामा जाने, हामी सामान्य मान्छेहरू मध्यवित्तहरू गरिब हुने, यो व्यवस्था तोड्नु पर्यो। साना साना उद्योगको मोडलमा जानु पर्यो। साना साना उद्योगलाई तपाईँको समाजले कन्ट्रोल गर्छ, अघि पनि भन्यो भने, तर ठुलो उद्योगले समाजलाई कन्ट्रोल गरिदिन्छ। र अर्थनीतिमा पैसाको कारोबार ठुलो होइन, हाम्रो जीविका, हाम्रो रोजगारी, पेसा, त्यो सम्मानपूर्वक, स्वतन्त्रपूर्वक, स्वतन्त्रताको भाव हुनु पर्यो, सम्मानको भाव हुनु पर्यो र वर्ष दिनको ग्यारेन्टी हुनु पर्यो। आउने व्यवस्थालाई, आउने वर्षको लागि पनि त्यसको व्यवस्था हुनु पर्यो। त्यो पहिला व्यवस्था त्यही थियो। शिक्षा नीति कस्तो हुनु पर्यो भने तपाईँसँग डाक्टरको, इन्जिनियरको सर्टिफिकेट छ अथवा पिएचडीको डिग्री छ, तर त्यो डिग्री लिएर तपाईँले पैसा यदि कमाउन सक्नु भएन भने तपाईँको डिग्रीको भ्यालु छैन। भनेपछि व्यापार, शिक्षालाई व्यापार बनाए, मुठीभरका उसले बनाए, त्यो तोड्नु पर्यो। तपाईँले आफ्नो बुवासँग सिकेको पेसा नै तपाईँलाई रोजगारी दिन्छ भने त्यही तपाईँको ठुलो डिग्री हो। जस्तै संस्थाले डिग्री दिएर हुँदैन। त्यसैले म भन्ने गर्छु, ठुल्ठुलो यो विश्वविद्यालयबाट लिएको डिग्रीले राष्ट्रभक्त कहिले पनि हुँदैन, देशभक्त कहिले पनि हुँदैन, ठुलो संस्थाको गुलाम हुन सक्छ।
चौथो कुरा संस्कार, संस्कृति, परम्परा जुन अर्थसँग जोडेको छ र आध्यात्मसँग जोडेको छ। आध्यात्मले मान्छेले एउटा हामी जुन जन्मेको छौँ, खाना मोज मस्ती गर्न मात्रै होइन, एउटा नयाँ आयाम, नयाँ उचाइ जुन छ, जसको आफ्नो विज्ञान छ आध्यात्मको माध्यमबाट, जो अरू कुनै पन्थमा छैन, मात्रै हाम्रो सनातनमा छ, ऋषिमुनिदेवको कुरामा। त्यतातिर जानको लागि परम्परालाई हामी खोज्नुपर्छ, सम्मान गर्नुपर्छ। र यो अस्ति भर्खरै तपाईँको जुन यो पश्चिममा जुन जातको अहिले जुन कुरा निकालेको छ, कसैलाई दुःख नलागोस्, अपराधीको कहिले कुनै जातै हुँदैन पहिलो कुरा। र जात जुन विभाजन गरेछ त्यो तलमाथि होइन, त्यो पेसाको हिसाबले जात बनाएको छ। खास जात शब्द पनि थिएन, यो ज्ञातबाट आएको हो, ज्ञाति भनिन्छ, ज्ञातिबाट जाति भएको छ। सबैलाई सम्मान थियो त्यहाँ, एक अर्कालाई सबैले पालन गर्ने सिस्टम थियो, अनुबन्ध थियो। यो त अङ्ग्रेजहरू जब शासन क्षेत्रमा चिरे, अफ्रिकामा, एसियामा जात, धर्म, भाषा, लिङ्ग भेद, मानव अधिकारको नाममा यिनीहरूले प्रोपागन्डा गरे। अमेरिकामा हेर्नुहोस्, अहिले भिडियो खोल, अहिले तत्कालको यो लकडाउनमा हेर्नुहोस्, त्यहाँ कति अत्याचार गरेछ पुलिसहरूले, सरकारले आफ्नो जनतामाथि। अनि मानवाधिकारको कुरा यही उनीहरूले लगानी गर्छ नेपालमा, त्यही उनीहरूले यहाँ फन्ड एजेन्ट, डलर एजेन्ट दुनियाँ खडा गरेछ। महिला, अनि महिला एकल महिला कुरा गरेछ। पहिला हामी संयुक्त परिवार थियौँ, त्यसपछि दाजुभाइ छुट्यौँ, दाजुभाइ छुट्टिने बित्तिकै सामानको खपत बढ्यो, एउटा चुलोमा पाक्ने ठाउँमा दुईवटा चुलोबाट दुईवटा भाँडो भयो। अब एकल महिला संस्कृति विचलन ल्याउनका लागि एकल महिला गरेपछि त्यहाँ झन् खपत बढ्यो, अराजकता बढ्यो। अनि हामी जहिले पनि अल्झिरहने यस्तो कुरामा, संस्कार संस्कृतिको चेतना नआओस्, आफ्नो मातृभूमिको नआओस्, अनि देश त्यही भएर पराधीनतिर जाने सम्भावना बढी हुन्छ। तर हाम्रो संस्कारमा के थियो भने तपाईँको वीरहरू होइन, तपाईँको गुरुहरू जन्माए, ऋषिमुनिहरू जन्माए, गौतम बुद्ध जस्ता व्यक्तित्वहरू जन्माए, त्यो हाम्रो परम्पराले हो, हाम्रो संस्कारले हो, यहाँको खानपानले हो, रहनसहनले हो, बडा मिलेर बसेको। त्यही भएर साझा फुलबारी भन्नुहुन्थ्यो पृथ्वीनारायण शाहले, त्यो कारण त्यसरी थियो। फुलबारी भनेको बारी, फुलबारीमा त धेरै खालको फुल हुन्छ। त्यसैले पश्चिमा कुरालाई त्याग्दै पूर्वीय दर्शनको खोजी गरौँ अझै हामी। बुढापाकाहरूको स्मरणमा के के छन् हाम्रो गाउँ टोलमा, बुढापाकाको स्मरणहरूमा के के छन् कुराहरू, उहाँहरूसँग ज्ञान लिउँ र अभिलेख बनाउँ। विभिन्न हाम्रा साथीभाइहरू विदेशमा हुनुहुन्छ, त्यहाँका पुस्तकालयमा विभिन्न विदेशका राइटरहरूले किताब लेखेका छन्, त्यतिखेर उहाँहरूले हेरेको कुरा के थियो र हाम्रा भित्र पनि जुन विकृतिहरू छन्, यो पूजापाठ मन्दिरमा गर्ने यो गलत छ, त्यसको आफ्नै विज्ञान छ होइन, त्यसको पछि फेरि बहस गर्ला, जुन त्यसको आफ्नै विज्ञान छ, ती विकृतिहरूलाई हटाएर राम्रो कुरालाई खोजौँ। त्यहाँभित्र धेरै वैज्ञानिक छ, धेरै वैज्ञानिक छ त्यो कुरा। अनि उठ्ने बस्ने चलन हाम्रो अर्कै थियो। हजुर।
सुरजितजी, धेरै लामो कुराकानी गर्नुभयो, मतलब धेरै कुराकानी गर्न अझै मन थियो, आजको लागि हामी छुट्यौँ।
हजुर, म सम्पूर्ण श्रोताहरूलाई भन्न चाहन्छु, हामी मेरो कुरा मान्नुभन्दा पनि तपाईँ हामीले खोजी गरौँ, हाम्रा घरमा जुन वयोवृद्धहरू छन् उहाँहरूसँग सोधौँ, त्यसका उहाँहरूको पालामा जुन अर्थनीतिले कति सम्पन्न थिए, कति सुखी थिए मानसिक रूपमा, कति स्वस्थ थिए, कति बलियो थिए। तर आजको युवाहरूमा न शक्ति छ न सृजनशीलता मारि नै सकिसक्यो लगभग लगभग। हामी टिकटकमा, फेसबुकमा के के कुरामा अल्झेछौँ, विरोध गर्ने, खालि विरोध गर्ने, खालि विरोध गर्ने। सृजनतिर हाम्रो ऊर्जा खर्च भएको छैन। यो सृजनतिर मात्रै खर्च गर्ने दर्शन भनेको हाम्रो पूर्वीय दर्शन नै हो। र म ऋषिकेश जङ शाहजी लगायतका सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र हामी एकबद्ध भएर यो अभियानमा एकदमै अहोरात्र हामी खट्ने र सबैलाई साथ लिएर एउटा नयाँ आयामतिर जाने होइन कि हाम्रो पूर्वीय दर्शनको मूल्य मान्यता, आधुनिक जुन व्यवहारिक कुरा छ त्यसलाई हामी अँगाल्ने, त्यसलाई खोतल्ने निकालेर एउटा नयाँ जीवनशैली होइन, प्र्याक्टिकल नैसर्गिक कुरामा हामी जानलाई अभियानमा छौँ। धन्यवाद।
हस्, आजको बहसमा मैले एकजना पूर्वीय दर्शनका वकालतकर्ता सुरजित दत्तसँग पूर्वीय दर्शन र यसका सुन्दर पाटाको बारेमा कुराकानी गरेँ। आजको कुराकानी यति नै। पवन बिदा हुन्छु, नमस्कार।